साधनाको उच्च सम्मान भइरहोस्, अग्रजको साधनाको उच्च सम्मान भइरहोस्, अनुजका गतिशील पाइलालाई प्रोत्साहन रहिरहोस्, अनुजका गतिशील पाइलालाई प्रोत्साहन रहिरहोस्। स्रष्टा सम्मानको यो गरिमामय क्षणमा छौँ हामी, स्रष्टा सम्मानको यो गरिमामय क्षणमा छौँ हामी, साहित्यको आँगनीमा जलरिका छाइरहोस्, साहित्यको आँगनीमा जलरिका छाइरहोस्। नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 21 गते आइतबार, तदनुसार जुन 14 सन् 2026 जलरिका साहित्य प्रतिष्ठान काठमाडौँद्वारा आयोजित बुद्ध रेशम स्मृति स्रष्टा सम्मान समर्पण कार्यक्रममा आम्रपाली ब्याङ्क्वेटको यस सभा कक्षमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यकार, साहित्य अनुरागी, समाजसेवी, बुद्धिजीवी, पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता भगवती बस्नेतको व्यक्तिगत तर्फबाट र जलरिका साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रमका लागि अध्यक्षको आवश्यक पर्ने हुनाले आज यस बुद्ध रेशम स्मृति स्रष्टा सम्मान कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यस प्रतिष्ठानकी अध्यक्ष साहित्यकार श्री जलेश्वरी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै संस्थाका संरक्षक वरिष्ठ कवि द्वारिका श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइसक्नु भएको छ। कहिले पनि कुनै मञ्चमा पनि नआउने आज हाम्रो यो मञ्चमा उपस्थित भएर यो मञ्चको गरिमा बढाइदिनु भएको छ। वरिष्ठ सङ्गीतकार माणिक रत्न स्थापितज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ समालोचक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आख्यानकार आदरणीय स्रष्टा नयनराज पाण्डेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजका सम्मानित अर्का हाम्रा स्रष्टा सशक्त कवि मोमिला जोशीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ, ताली अझै बजाइदिइरहनु पर्यो उहाँका स्वागतको लागि। नेपाली वाङ्मयको उन्नयन, विशिष्ट साधक स्रष्टाको सम्मान तथा नवोदित प्रतिभालाई अभिप्रेरित गर्ने उद्देश्यले 2074 सालमा जलरिका साहित्य प्रतिष्ठानको स्थापना गरिएको हो। प्रतिष्ठानले स्थापना वर्षमा दुई विधाका दुई स्रष्टाहरूलाई सम्मानित गर्ने गरेको थियो भने 2075मा तीन विधाका तीन स्रष्टालाई सम्मानित गर्दै आएको छ र यस वर्षदेखि भने चार विधाका चार स्रष्टालाई सम्मान तथा पुरस्कार प्रदान गर्ने निर्णय अनुसार आज चारजना स्रष्टाहरू सम्मानित हुनुहुन्छ। उहाँहरू मञ्चमा उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई सम्मानका लागि फेरि एकपटक यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनु होला। अब यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि यस जलरिका संस्थाकी सदस्य निष्ठा श्रेष्ठज्यूलाई स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
पूर्ण साहित्यकार, सम्मानित स्रष्टाहरू, अग्रज व्यक्तित्व एवं महानुभावहरू सबैमा म यस संस्थाकी सदस्य निष्ठा श्रेष्ठको न्यानो अभिवादन टक्र्याउँदैछु। सर्वप्रथम म यहाँहरू समक्ष पुनः एकपटक के कुराको जानकारी गर्न चाहन्छु कि आफ्नो स्थापना कालदेखि नै साहित्यका विविध कार्यक्रम गर्दै आइरहेका यस जलरिका साहित्य प्रतिष्ठान साहित्य वाङ्मयका विविध क्रियाकलाप कार्यक्रम गरी पुस्तक प्रकाशन, गोष्ठी र सम्मान पुरस्कार अर्पण गर्दै आइरहेको साहित्य वाङ्मयमा समर्पित संस्था हो। आज यो संस्था स्थापना भएको 14 वर्ष भएको छ र यस संस्थाले स्थापना भएको केही वर्षपछि अर्थात् 2073 सालदेखि नेपाली साहित्य वाङ्मयका समर्पित विभिन्न विधाका स्रष्टाहरूलाई सम्मान एवं पुरस्कृत गर्दै आइरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। यसरी 2074 सालमा काव्य र आख्यान विधाका दुई समर्पित स्रष्टा र त्यसपछि आजका समेत गरेर 30 जना स्रष्टाहरूलाई सम्मान र पुरस्कृत गरिरहेको सुखद जानकारी पनि यहाँहरू समक्ष अवगत गराउँछु। 2074 सालमा 2 जना स्रष्टालाई सम्मान अर्पण गरिएकोमा 2075 सालदेखि 3 जनालाई र 2083 सालदेखि 4 जनालाई सम्मान अर्पण गर्ने सुरु गरिएको जानकारी गराउन पाउँदा खुसी लागेको छ। यस अवधिमा पुरस्कार र सम्मान कार्यक्रम मात्रै छ। यस संस्थाको स्थापना केही ग्रन्थ र साहित्यिक कृतिका प्रकाशनबाट आरम्भ भएको हो। यसैले यो संस्था साहित्य सिर्जनाका विविध कार्य गर्दै नेपाली साहित्य वाङ्मय समर्पित स्रष्टाहरूलाई सम्मानित एवं पुरस्कृत गर्दै अगाडि बढेको छ। आज हामी आधुनिक गीत सङ्गीत विधा, समालोचना विधा, आख्यान विधा र काव्य विधाका समर्पित अग्रज 4 विशिष्ट स्रष्टाहरूलाई सम्मान अर्पण गर्दैछौँ। यसरी यस सम्मानलाई सहर्ष स्वीकार गरी पाल्नुभएका सबै धरोहर स्रष्टाहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। हाम्रा यस स्रष्टा सम्मान कार्यक्रममा उपस्थित भई यहाँहरू सबै महानुभावहरूले हामीलाई हौसला र साथ दिनुभएको छ। यहाँहरूको यस महत्त्वपूर्ण उपस्थितिले कार्यक्रमलाई सफल बनाएकोमा हामी हर्षित भएका छौँ। आगामी दिनमा पनि यहाँहरू यस्तै गरिमामय उपस्थितिका साथ अमूल्य सुझाव दिनुहुने नै छ भन्ने विश्वासका साथ यहाँहरू सबैलाई यस समारोहमा हार्दिक स्वागत गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद निष्ठा श्रेष्ठज्यूलाई। आसन ग्रहणको क्रम अझै बाँकी नै छ। सम्मानित स्रष्टाहरूबारे आज बोल्नुहुने वक्ताहरूलाई अग्रस्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्राध्यापक डाक्टर कुमार कोइरालाज्यूलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिनेकर्मी एवं साहित्यकार प्रकाश सायमीज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समालोचक प्राध्यापक डाक्टर ज्ञानु अधिकारीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समालोचक डाक्टर रजनी ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि आफै स्वनाम धन्य हुनुहुन्छ, सबैलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब स्रष्टा चारजना स्रष्टाबारे चारजना वक्ताहरू रहनुभएको छ। वरिष्ठ सङ्गीतकार श्री माणिक रत्न स्थापितज्यूबारे सिनेकर्मी एवं साहित्यकार श्री प्रकाश सायमीज्यूबाट मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँका बारेमा उहाँ पनि एउटै क्षेत्रको हुनुहुन्छ र उहाँबारे धेरै ज्ञान पनि राख्नुहुन्छ।
पुरस्कार समारोहका अतिथिहरूमा हार्दिक अभिवादन, सम्मानित हुनुभएका व्यक्तिहरूमा पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। संयोगले आज मेरा प्रिय मित्र नयनराज पाण्डेज्यू पनि सम्मानित हुनुहुँदैछ, उहाँलाई पनि धेरै धेरै बधाई छ। नयनराजजीसँग त मेरो बडा गहिरो सम्बन्ध पनि छ। उहाँले नाटक सुरु गर्दा म नाटकको समीक्षा गर्थेँ र उहाँले एउटा र भेटमा उहाँलाई एक दिन उहाँले एउटा रमाइलो कुरा सुनाउनु भयो। सम्पूर्ण किताब कम्पोज भइसकेर त्यो ग्याली प्रुफबाट खसेर फेरि रिकम्पोज गर्नुपर्ने भयो र किताब प्रकाशनको लागि उहाँको त्यति बेला आर्थिक जोग गर्दै हुनुहुन्थ्यो। मलाई भित्रै हृदयबाट मलाई मनपर्ने एउटा स्रष्टालाई सहयोग गर्न मन लाग्यो। मैले उहाँलाई भने, नयनजी मलाई एउटा फिल्मको स्क्रिप्ट लेख्नु छ, तर 20 दिनमा लेखेर दिनुपर्छ भने उहाँले 20 दिनमा लेखेर दिनुभयो। तपाईँलाई पैसा कति चाहिने हो भने सोधेँ कि 20,000 भन्नुभयो उहाँले। र त्यो 20,000 दिएँ मैले उहाँलाई। उहाँको किताब पनि छापियो, तर मैले त्यो फिल्म चाहिँ बनाइनँ, किनभने त्यो फिल्म बडीगार्ड भन्ने फिल्म थियो। मैले उहाँलाई सहयोग गर्ने ध्येयले मात्र त्यो स्क्रिप्ट लेखाएको थिएँ, होइन बडीगार्ड। उहाँलाई धेरै धेरै बधाई छ। र डाक्टर गोविन्दराज भट्टराई, कवि ममिला जोशी अनि आदरणीय सङ्गीतकार गायक माणिक रत्न स्थापितज्यूलाई बधाई त के भनौँ, उहाँले यो स्वीकार गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। उहाँ यस्तो पुरस्कार सभा समारोहमा गइरहने मान्छे पनि होइन। यो ग्रहण गर्नको लागि उहाँलाई कसरी कसरी द्वारिका दाईले कन्भिन्स गर्नुभयो, त्यसको लागि कति दुःख गर्नुभयो होला, मलाई अचम्म लागिरहेछ। उहाँ अहिले नेपाली सङ्गीत जगतमा 88औँ वर्षमा प्रवेश गर्नुभयो। उमेरले कान अलिकति कम सुन्न थाल्नु भएको छ। अहिले प्रशंसा गरे पनि गाली गरे पनि दुवै कुरा उहाँले सुन्नुहुन्न, त्यो त पक्कै भयो। विक्रम सम्वत 2014 सालमा उहाँको साङ्गीत यात्रा सुरु भयो। 2016 सालमा नारायण गोपालको गायन यात्रा सुरु भयो। नारायण गोपालको पहिलो गीत जुन रेडियो नेपालमा स्वर परीक्षाको लागि रेकर्ड गरियो, त्यो गीतको सङ्गीतकार माणिक रत्न र उहाँका साथी प्रेमध्वज प्रधान हुनुहुन्थ्यो। र नारायण गोपालको पहिलो गीतको सङ्गीतकार माणिक रत्नलाई फेरि एकपल्ट जोरदार तालीले हार्दिक बधाई ज्ञापन। माणिक रत्नका धेरै गीतहरू लोकप्रिय भएका छन्, तर कैयौँ गीतहरू हिन्दी फिल्ममा पनि चोरी भएका छन्। उहाँले सङ्गीत गर्नुभएको यो खोलाको सङ्लो पानी खाइदिउँ खाइदिउँ लाग्छ, बिर्सिजाने कान्छीलाई मोहनी लाइदिउँ लाइदिउँ लाग्छ, देवानन्दद्वारा निर्देशित फिल्म इश्क इश्क इश्कमा आरडी बर्मनले मुझको अगर इजाजत हो तो मैं ये गीत सुनाऊंगा भनेर त्यो सम्पूर्ण गीत त्यही लयमा सङ्गीतबद्ध गर्नुभएको छ। माणिक रत्नले धेरै पुरस्कारहरू स्वीकार गर्नु भएन। उहाँका लागि ठुला पुरस्कार म जहिले पनि दुईटा मान्छु। उहाँकै गीत गाएर आफ्नो करियर सुरु गर्नुभयो अहिलेका प्रसिद्ध गायक सङ्गीतकार दीप श्रेष्ठ। उहाँकै गीत गाएर वीरगञ्जबाट उदाउनु भयो गायक नारायणी वाङ्मयका एकजना होनार गायक प्रकाश श्रेष्ठ। उहाँको गीत मेरो बिटुलो विश्वास तिमीलाई चोखो ठान्छ, तिमी ढाँटिदेऊ खाली म चोखो छु भनेर त्यो गीत रेकर्ड नभएको भए सायद त्यति बेला युवा पुस्ताहरूलाई ट्रेजेडी गीत गाउनलाई यति प्रेरणा मिल्ने थिएन होला। माणिक रत्न नेपालबाट बनेको पहिलो रङ्गीन चलचित्र कुमारीमा गीत गाउनुभयो उहाँले। मनमा माया तनमा माया तैपनि माया भन्न सक्दिनँ, तारादेवीसँग युगल गीत गाउनुभयो। त्यसपछि उहाँले कुमारीमा एउटा सोलो गीत गाउनुभयो, सुनौलो घाम झुल्केन रुपौलो जुन टल्केन, मेरो सुनसान जीवनमा कुनै बसन्त फर्केन, त्यो पनि उहाँको निकै लोकप्रिय गीत रह्यो। कुमारी नेपालको पहिलो रङ्गीन चलचित्र, कुमारी उहाँले गीत गाएको अन्तिम चलचित्र। कुमारीमा गीत गाएपछि उहाँले सङ्गीतबाट लगभग लगभग सन्यास जस्तै लिनुभयो। सहरी जीवनबाट टाढा गएर एकान्तमा बस्नुभयो। गीत सङ्गीतबाट उहाँ धेरै पर हुनुभयो। तर श्रृङ्खलाबद्ध रूपमा उहाँलाई पछ्याउँदै पछ्याउँदै एक दिन उहाँको अन्तर्वार्ता गर्ने क्रममा सानेपाको एकान्त घरमा उहाँलाई भेट भयो। उहाँको घरमा उहाँलाई भेट्न जान चाहिँ एकदम गाह्रो थियो। त्यति बेला ढोकामा दुईजना मान्छे हुन्थ्यो, त्यो मान्छेले अन्तर्वार्ता लिन्थ्यो, तपाईँ योभन्दा पहिला कहाँ गएर आउनुभयो, को कोलाई भेट्नुभयो, चुरोट खानुहुन्छ कि हुन्न, विभिन्न कुरा सोधेपछि त्यो कागजमा टिपेको कुरा भित्र लगेपछि मात्र उहाँले घरभित्र बोलाउनुहुन्थ्यो। एकजना गायक आउनुभयो, उहाँलाई एकदम मन पराउने, प्रकाश श्रेष्ठ, उहाँले पनि भेट्न मन गर्नुभयो। धेरै पटक अन्तर्वार्ता दिनु पर्यो उहाँलाई, तर उहाँले भेट्नु भएन। माणिक रत्न त्यस्ता एक दुर्लभ व्यक्तित्व हुनुहुन्थ्यो र एक दिन संयोगले मैले रेडियोबाट कार्यक्रम चलाएँ, उहाँकै गीतहरू बजाएर। पछि उहाँले त्यो गीत मैले चलाएको कार्यक्रम रेकर्ड गरेर मलाई नै सुनाउनु भयो फोन मार्फत। त्यसपछि थाहा भयो उहाँले मेरो कार्यक्रम सुन्नु हुँदो रहेछ भनेर। र माणिक रत्न त्यस किसिमको एउटा प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ। 2057 सालमा निकै बल कर गरेर मैले उहाँलाई भने, तपाईँको गीतको सबै गीत सङ्ग्रहको एउटा सिडी निकालौँ, एउटा क्यासेट निकालौँ। उहाँले मान्दै मान्नु भएन। विभिन्न संस्थालाई लिएर गएँ, उहाँले रुचि देखाउनु भएन। अन्तमा आएर उहाँले सबै गीतहरू मलाई दिनुहोस्, म छान्छु भन्नुभयो। र उहाँको मङ्गल होस् अनि धरतीभरिका जिउँदा मान्छेहरूको, अनि त्यसै गरिकन उहाँको निकै लोकप्रिय गीत तिमीले चुमेका औँलाहरू तिमी नै लिएर जाऊ, यी सबै गीत भएको एउटा सिडी तयार पारेपछि उहाँले 19वटा गीतमा 16वटा गीत पास गर्नुभयो। र त्यो एल्बमको नाम मैले नै राखेँ, यो खोलाको सङ्लो पानी। त्यो एल्बम निक्लेपछि उहाँ पहिलो पटक 2057 सालको फागुन महिनामा सार्वजनिक रूपमा प्रज्ञा भवनको त्यो ठुलो हलमा उहाँ प्रकट हुनुभयो। र त्यति बेला उहाँले अलिकति बोल्नुभयो, आफ्ना बारेमा भन्नुभयो। र उहाँका दुईजना साथीहरू आउनुभएको थियो उहाँसँग काम गर्ने, हरिवंश आचार्य र निर शाह। र उहाँले उहाँहरूलाई चिनाउँदा भन्नुभयो, यी दुईटा मेरा क्लास फ्रेन्ड हुन् भनेर भन्नुभयो। अहिले त क्लासमा सँगै पढेको भएर क्लास फ्रेन्ड भनेको होइन रहेछ, उहाँको प्लट खाने बेलाको ग्लास फ्रेन्ड रहेछ उहाँहरू। र मानिक दाईको एउटा गजबको स्वभाव के थियो भने, उहाँलाई मनपर्ने तीनजना गीतकार, किरण खरेल, राममान त्रिसित अनि अर्को चाहिँ हाम्रो के अरे मेरो नाम बिर्सेँ, अनि रत्न शमशेर थापा। नाउ जुन कोठामा राति मसँग लाडिन, जुनका किरणहरूले यस्ता उहाँले गीत गाउनुभएको छ। तर उहाँको बारेमा सोध्नु पर्यो भने चाहिँ उहाँले पख्नुहोस् भनेर फोन होल्डमा राख्नुहुन्छ, अर्को फोनबाट गीतकारलाई फोन गर्नुहुन्छ। त्यो गीतकार चाहिँ किरण खरेल। उहाँको जन्ममिति, उहाँको पहिलो रेकर्डिङ, उहाँले रेडियो नेपालमा गाएको गीत, सबै कुरा चाहिँ किरण खरेलसँग सुरक्षित हुन्थ्यो। अनि उहाँहरू सम्बोधन गर्दा किरण खरेललाई पण्डित भन्ने गर्नुहुन्थ्यो। र माणिक रत्नलाई यसरी चिनाउने सम्पूर्ण उहाँका गीतकारहरू, उहाँका प्रिय सङ्गीतकारहरू, वाद्यवादकहरू र उहाँलाई पहिलोपटक अन्तर्राष्ट्रिय स्तरमा भारतको दिल्लीमा एलामेनक पुरस्कार दिइयो। त्यो सम्मान गर्ने भारतको त्यो एलामेनक संस्था, त्यसै गरी भारतको सिक्किम, त्यति बेला त अलग्गै राज्य थियो सिक्किम, सिक्किमको राजा छोग्यालका छोरा नवराज छोग्याल, नवराजको जन्मदिनमा उहाँलाई सिक्किम बोलाएर सम्मानित गरियो। सम्भवतः नेपालबाट भारत के अरे सिक्किम गएर सम्मान पाउने उहाँ पहिलो गायक हुनुहुन्छ। र त्यस्तो गायकलाई आज हामी सम्मान गर्दैछौँ। फेरि एकपल्ट जोरदार तालीले बधाई ज्ञापन गर्दै म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक आभार। उहाँले धेरै कुरा हामीले सुन्दै नसुनेको, थाहा नै नपाएको धेरै कुराहरूको जानकारी गराएर जानुभयो। अब सम्मान अर्पणको बेला आएको छ। उहाँलाई सम्मान पत्र एकचोटि यता ल्याइदिनु न। सम्मान पत्र यहाँ चाहिँ 1 लाख नगद राशिको चेक छ, त्यसपछि धरोटको मूर्ति छ। त्यो सम्मान पत्रको बेहोरा एकचोटि यही नै हो। ए देखिन्छ। बुद्ध रेशम स्मृति स्रष्टा सम्मान 2083 नेपाली आधुनिक गीत सङ्गीतका क्षेत्रमा अतुलनीय योगदान पुर्याए बापत श्री माणिक रत्न स्थापितज्यूलाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान काठमाडौँ, 2083 जेठ 31 गते भनेर यसको बेहोरा यस प्रकार रहेको छ। यो अर्पणको लागि चाहिँ संस्थाकी अध्यक्ष जलेश्वरी श्रेष्ठज्यूबाट धरोटको मूर्ति, प्रतिमा र संस्थाका संरक्षक वरिष्ठ कवि श्री द्वारिका श्रेष्ठज्यूद्वारा रुद्राक्षको माला र सल अर्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मानका लागि यहाँहरूले ताली बजाएर निरन्तर ताली बजाइदिनु होला। ताली बजाउँदाखेरि यहाँहरूलाई पनि कसरत हुन्छ है। उहाँलाई हामी सबैको तर्फबाट हार्दिक हार्दिक बधाई अनि सुस्वास्थ्य लाभको कामना पनि, उहाँको दीर्घ जीवन र सुस्वास्थ्य जीवनको हार्दिक मङ्गलमय कामना पनि। अब वरिष्ठ समालोचक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूका बारेमा बोलिदिन हुनका लागि समालोचक प्राध्यापक डाक्टर कुमार कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि यस संस्थाका संरक्षक प्रसिद्ध कवि द्वारिका श्रेष्ठज्यू, आज सम्मानित हुने चारैजना स्रष्टाहरू र मभन्दा अगाडि बस्नुहुने अत्यन्त आदरणीय श्रोतृवृन्दमा मेरो अभिवादन छ र अभिनन्दन पनि गर्दछु। म धेरै कुरा गर्दिनँ, गोविन्द सरको बारेमा म केही कुराहरू भन्न आएको छु। गोविन्द सरका बारेमा सबै कुरा यहाँले थाहा पाउनु भएको छ, मैले के भनिरहनु पर्छ र। त्यस कारणले सबै थाहा पाउनु भएको छ। थाहा पाउँदा पाउँदै पनि म 2-3 मिनट उहाँका बारेमा केही कुराहरू गरेर उहाँको परिचय चाहिँ म दिने प्रयास गर्दछु। वास्तवमा हाम्रो गोविन्द सर चाहिँ नेपाली साहित्यमा या नेपाली भाषा साहित्यमा काम गर्ने मान्छे पुरस्कृत हुनुभएको रहेछ। र गोविन्द सरले के चाहिँ गर्नुभएको रहेछ त भन्दाखेरि मैले थाहा पाएअनुसार चाहिँ गोविन्द सर पहिले चाहिँ यो मुङलान भन्ने उपन्यास लेखेर चाहिँ नेपाली साहित्यमा चिनिनु वास्तवमा। त्यहाँभन्दा पहिले चाहिँ नि गोविन्द सरको परिचय नेपाली साहित्यमा थिएन। मुङलानले यति उहाँलाई परिचय दियो, त्यो धेरै प्रसिद्ध भयो। त्यति प्रसिद्ध मणिपुरको चिठी पनि भएन वास्तवमा चाहिँ मलाई मेरो माने पाठकको आँखामा पनि। त्यसपछि उहाँले ब्याचलर गर्नुभयो भनौँ न, बिएड गर्नुभयो, अनि एमएड गर्नुभयो, एमए गर्नुभयो, त्यसपछि क्याम्पस पढाउन थाल्नुभयो। त्यसपछि उहाँको जुन साहित्यिक प्रतिभा थियो त्यो प्रस्फुटित भयो, धेरै प्रस्फुटित भयो भनौँ न। भएपछि चाहिँ उहाँले चाहिँ त्यसपछि चाहिँ के गर्नुभयो त? त्यसपछि उहाँले के गर्नुभयो भन्नुहुन्छ भन्दाखेरि यो नेपाली साहित्यको अध्येता उहाँ पहिलेदेखि नै हुनुहुन्थ्यो। म नेपाली साहित्यमा आधुनिक युग कहिलेदेखि आयो, नेपाली साहित्यमा आन्दोलनहरू कस्ता कस्ता भए भनेर पनि उहाँले किताब लेख्नुभयो। त्यसपछि अर्को कुरा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि यो 1960 पछाडि जुन पश्चिमी जगतमा एउटा नयाँ किसिमको विचारहरू, नयाँ दर्शनहरू, त्यहाँका विभिन्न चिन्तकहरूले प्रतिपादन गरेका सिद्धान्तहरू, ती कुरालाई चाहिँ नेपाली साहित्यमा उहाँले ल्याउन थाल्नुभयो। त्यो कुरा ल्याउन थालेको चाहिँ इन्द्रबहादुर राईले हो वास्तवमा सुरुमा। त्यसपछि चाहिँ नि गोविन्दराज भट्टराईले, अभि सुवेदी सर यहाँ अगाडि हुनुहुन्छ, उहाँले, कृष्ण गौतमले, गोविन्दराज भट्टराई, मोहनराज शर्मा आदि आदि गरेका मान्छेले आधुनिक साहित्यको कुरा त अरू अरू नेपाली साहित्य स्रष्टाहरूले पनि गर्नुभएको छ, साहित्यकारले पनि गर्नुभएको छ। यो 1960 पछाडि आएको दर्शनलाई ल्याउने खाल चाहिँ मैले भनेका यस्तै मान्छेहरूले चाहिँ नेपाली साहित्यमा प्रसिद्ध पार्नुभयो र नेपाली साहित्य पनि तिनी विचारले प्रभावित भएर त्यस्तै किसिमका चाहिँ रचनाहरू गर्न थाल्नुभयो। यो चाहिँ उहाँको चाहिँ एउटा मलाई लाग्छ एउटा विशिष्ट योगदान हो। अहिलेको यो समसामयिक विश्वमा विश्व साहित्यमा के कस्तो चिन्तन छ, के कस्तो दर्शन छ र के कस्ता कृतिहरू लेखिन्छन्, ती कुरालाई चाहिँ नेपालीमा ल्याएर त्यस किसिमको रचना गर्ने, त्यस्तो चाहिँ नि नाटक रचना गर्ने चाहिँ हाम्रो अभि सर हुनुभयो, सरू भक्त हुनुभयो, अरू अशेष मल्लहरू भए, अरू अरू साहित्यकारहरू भए। आख्यानमा चाहिँ हाम्रो गोविन्द सरले पछि आफ्ना सुकरातको डायरी, सुकरातका पाइला अनि अर्को नयाँ मुगलान जस्ता त्यस्ता यी अहिलेका चिन्तनमा आधारित चाहिँ उपन्यासहरू लेख्नुभयो अहिले त्यो। त्यस कारणले पश्चिमी त्यो 1960 पछाडिको जुन विचार छ त्यो विचारलाई चाहिँ नेपाली साहित्यमा समालोचनाको सैद्धान्तिक स्वरूप देखाएर वा त्यो चिन्तनलाई नेपाली ल्याउने र त्यस किसिमकाहरू सृजना गर्ने कामहरू चाहिँ उहाँले गर्नुभयो। मलाई लाग्छ त्यही कामका लागि चाहिँ यहाँ चाहिँ पुरस्कृत हुनुभएको छ जस्तो लाग्छ मलाई। अर्को कुरा नेपाली साहित्यमा चाहिँ यो आधुनिकमा पहिले पहिले त धेरै निबन्धहरू लेख्थे, त्यस्तो निबन्ध लेख्ने मान्छे यो उत्तर आधुनिक चिन्तनले चाहिँ जो चाहिँ ओतप्रोत भएका निबन्ध लेख्ने काम पनि गोविन्द सरले धेरै गर्नुभयो। त्यसमा चाहिँ जो चाहिँ हाम्रो अभि सर हुनुहुन्छ, अभि सरका निबन्ध कान्तिपुरमा पत्र पत्रिकामा नपढ्ने मान्छे मलाई थाहा, मलाई यहाँ कोही पनि छैन। त्यस कारणले चाहिँ उत्तरवर्ती कालखण्ड भन्ने एउटा एकदम विशिष्ट किताब उहाँ हाम्रो त्यस्तै लेख्नुभयो। गोविन्द सरले थुप्रै त्यस्ता निबन्धहरू लेख्नुभयो र त्यो पश्चिमी दर्शनका जुन अहिलेका समकालीन जुन चिन्तनहरू छन् त्यसलाई ती निबन्धद्वारा प्रकट गरेर नेपाली समाजलाई उहाँले देखाउनु भयो, अहिलेको विश्वको कुरालाई देखाउनु भयो अनि साहित्यको सौन्दर्य सृजना गर्नुभयो, शिल्प निर्माण गर्नुभयो। त्यस अर्थमा उहाँ त्यसको पनि एउटा अगुवा मान्छे हुनुहुन्छ गोविन्द सर। अर्को चाहिँ जो गोविन्द सरको मुद्दा चाहिँ अरू साहित्यकारले नगरेको चाहिँ एउटा पक्ष छ गोविन्द सरको, त्यो के छ भन्नुहुन्छ भने अहिले त पहिले चाहिँ नेपाली साहित्य चाहिँ नेपालमा र खास गरी भारतमा यसो सीमित ठाउँमा रचिन्थ्यो, यो चाहिँ सेन्टरै थियो। अहिले चाहिँ त्यस्तो नभएर नेपालीहरू छरिएर विश्वव्यापी भए र नेपाली साहित्यको पनि विश्वव्यापी रूपमा सृजना भइरहेको छ र हाम्रा स्रष्टाहरू विश्वभरि फैलिएर रहेका छन्। ती विश्वभरिका स्रष्टाहरूले के कस्तो रचना गर्छन्, के कस्ता कुराहरू गर्छन् भनेर तिनलाई सोधखोज गर्ने, तिनीहरूसँग परिचय गर्ने, सबैलाई जोड्ने काम चाहिँ एउटा चाहिँ ठुलो काम चाहिँ एउटा संस्थाले नगर्ने काम चाहिँ हाम्रो गोविन्द सरले गर्नुभएको छ। त्यस अर्थमा पनि मलाई लाग्छ गोविन्द सरको एउटा ठुलो महत्त्व छ। अर्को गोविन्द सरको महत्त्व चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि गोविन्द सर चाहिँ एउटा अनुवादमा विद्यावारिधि गर्ने पहिलो मान्छे। हेर्नुहोस्, उहाँले अनुवाद मात्रै अनुवाद त थुप्रैले यहाँ गरेका छन्, अनुवादक रूपमा थुप्रैलाई हामीले चिनाउन सक्छौँ, तर उहाँको चाहिँ तुलना म कसरी गर्छु अनुवादकको भनेदेखि यो अनुवाद त गरेनन्, मोतीरामले चाहिँ नि भानुभक्तको रामायणलाई प्रकाशित गरिदिएर नेपाली भाषामा पनि साहित्य रचना हुन सक्छ र विशिष्ट किसिमको साहित्य शिल्प सौन्दर्यपूर्ण ओजपूर्ण चाहिँ साहित्य नेपाली भाषामा हुन सक्छ भनेर चाहिँ देखाउने काम चाहिँ भानुभक्तको रामायण प्रकाशित गरिदिएर मोतीरामले त्यो काम गरे। त्यो अनुवाद त थिएन, तर भानुभक्तलाई प्रकाशित गर्ने काम उनले गरेका थिए, एउटा काम। अर्को दोस्रो काम चाहिँ आधुनिक युगमा अर्को चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि नेपाली भाषालाई चाहिँ यो बिल गेट्ससँग मिलेर माइक्रोसफ्टको स्थानीय भर्सन वा स्थानीय संस्करण, नेपाली संस्करण बनाउने काम चाहिँ एलेन बाइलोचन तुलाधर भन्ने मान्छे नेपालका छन्। ती मान्छेले चाहिँ माइक्रोसफ्टलाई चाहिँ स्थानीय संस्करण गरे भनेको मतलब नेपाली भाषामा माइक्रोसफ्ट चाहिँ चल्न थाल्ने भयो क्या। त्यस कारणले उनी चाहिँ आधुनिक के अरे भानुभक्त मानिन्छन्, किनभने तिनले त त्यो अनलाइनतिर नेपाली भाषा पहिले त भने यो छापी मुद्रित मात्रै नेपाली भाषा थियो, त्यो अनलाइन संस्करणमा पनि माइक्रोसफ्टमा पनि चल्ने भाषालाई बनाए थिए। एलेन बाइलोचन तुलाधर भन्ने मान्छे जब बिल गेट्ससँग भारत आएका थिए, ताजमहल होटेलमा बसेका थिए, उनी गएर भेटेर स्थानीय संस्करण म बनाउँछु भनेर बनाएर नेपाली भाषालाई चाहिँ माइक्रोसफ्टमा लाने त्यस्ता मान्छे अर्का ठुलो काम भनेको त नेपाली भाषालाई त्यता लाने मान्छे भयो क्या। अब गोविन्द सरलाई यहाँनिर म कसरी जोड्छु त भन्दाखेरि भानुभक्तले नेपाली भाषामा लेखेका थिए, त्यसलाई अङ्ग्रेजीमा अनुवाद गर्ने उहाँ नै हो वास्तवमा। त्यो अहिलेका भानुभक्त, नेपालीका भानुभक्तलाई, नेपाली भाषाका भानुभक्तलाई अङ्ग्रेजी विश्व समेत लाने त्यस्तो अनुवादक चाहिँ हाम्रो गोविन्द सर हो वास्तवमा। त्यो काम गर्नुभएको छ र उहाँले अनुवादका क्षेत्रमा पनि धेरै ठुलो काम गर्नुभएको छ। यी गोविन्द सरका छन्। अनि यस्तो गोविन्द सरको चाहिँ अब मैले चाहिँ नि नेपाली साहित्यमा उहाँको के योगदान छ त भनेर विचार गर्दाखेरि नेपाली साहित्यमा समालोचनामा चाहिँ यज्ञनाथ खनालले, रामकृष्ण शर्माले पश्चिमी साहित्यका आधुनिक कुराहरू ल्याए, अभि सरहरूले ल्याउनु भयो। त्यसपछि उत्तर आधुनिक कुरा गोविन्द सरले ल्याउनु भयो। त्यो ऐतिहासिक परम्परामा अहिलेको चाहिँ उहाँ त्यो पश्चिमी कुरालाई ल्याउने एउटा मान्छे हो। अर्को चाहिँ नि उहाँले पनि अहिलेको जुन अहिले समकालीन जुन आख्यान लेखन छ, अहिलेको विचार अनुसार, अहिलेको सिद्धान्त, अहिलेको दर्शन अनुसार, अहिलेको औपन्यासिक शिल्प अनुसार उपन्यास लेखेर माने एउटा बौद्धिक उपन्यास, एउटा शिल्प सौन्दर्ययुक्त र कलायुक्त जुन उपन्यास लेखेर नेपाली औपन्यासिक साहित्यलाई वा आख्यान क्षेत्रलाई ठुलो पार्ने माने राम्रो पार्ने काम पनि गर्नुभएको छ। अर्को कुरा नेपालीका कविताहरूलाई, कथाहरूलाई, निबन्धहरूलाई पनि अङ्ग्रेजीमा लग्नुभएको छ, त्यो अनुवाद गर्नु। अर्को उहाँले महत्त्वपूर्ण कुरा गर्नुभएको चाहिँ अहिले भर्खरै त्यो किताब निक्लेको छ, देवकोटालाई वास्तवमा नेपाली देवकोटा समग्र के हुन्छ, विभिन्न विशिष्ट विद्वानहरूबाट लेखहरू लेखाएर एउटा किताब तयार पारेर त्यसको सम्पादन गोविन्द सरले र महेश पौडेल सरले गरेर एउटा मानक ग्रन्थ निकाल्नु भएको छ देवकोटाको बारेमा अङ्ग्रेजीमा। त्यो पनि एउटा हाम्रा महाकवि देवकोटालाई चाहिँ यसरी अङ्ग्रेजी साहित्यमा नेपाली कविता कस्तो हुन्छ त्यसको एउटा रूप, कथाको, निबन्धको, अनि अहिले महाकवि देवकोटालाई पनि उहाँले लानुभयो र भानुभक्तलाई पनि लानुभयो। यसरी चाहिँ उहाँले चाहिँ नेपाली साहित्यमा एउटा ठुलो योगदान दिनुभएको छ। त्यस्ता योगदान दिने मान्छेमध्ये एउटा चाहिँ उहाँ हो र यस्तो मान्छेलाई चाहिँ उहाँले जुन अहिले पुरस्कृत गर्नुभयो, मलाई लाग्छ उपयुक्त नै गर्नुभएको छ। त्यसमा मलाई कुनै किसिमको चाहिँ ऊ छैन, यो जजले छनौट गरौँ त्यो राम्रो छ। अर्को गोविन्द सरको बारेमा यति भन्छु र उहाँलाई चाहिँ हार्दिक बधाई र शुभकामना ज्ञापन गर्दछु। साथै उहाँसँग सम्मानित हुने आजका अन्य तीन स्रष्टा हुनुहुन्छ सङ्गीतको क्षेत्रमा, जसको प्रकाश सायमीले अहिले प्रकाश पारेर जानुभएको छ। नयराज पाण्डे अर्का अहिलेका जल्दा बल्दा आख्यानकार हुनुहुन्छ, उहाँलाई नचिन्ने पनि कोही छैन, उहाँ पनि आख्यान क्षेत्रमा एउटा विशिष्ट प्रतिभा हुनुहुन्छ। त्यो प्रतिभा। अर्को मोमिला जोशी त मेरो शिष्य पनि हुनुहुन्छ। अब एउटा के भन्छ, मलाई ठुलो गर्व छ, शिष्यका नामले चिनिनु पनि एउटा ठुलो कुरा छ। म मोमिलाको कुनै समयमा पढाएको मान्छे, उहाँ अहिले सम्मानित हुँदै हुनुहुन्छ, मलाई कति खुसी लागेको होला, उहाँलाई लागेको छ र मेरो विद्यार्थी मैले पढाएको हो हेर आज सम्मानित भयो भनेर भन्न पाउँदा म एकदम एकदम हर्षित भएको छु। र यसरी चाहिँ नि विशिष्ट प्रतिभाहरू यहाँ सम्मानित हुनुभयो, त्यसको लागि म तिनैजनालाई अभिनन्दन गर्दछु र चारैजनालाई अभिनन्दन गर्दछु र बधाई ज्ञापन गर्न चाहन्छु। र उहाँहरूले जुन यस्तो काम गर्नुभएको छ, यो मनकारी साहित्यकारहरू सबै हुँदैन, मनकारी थोरै मात्रै हुन्छ। लेख्न त उहाँले साहित्य भनेको के हो, आफ्ना मनका कुरा, हृदयका कुरा पोख्ने कुरा हो, त्यहाँभन्दा ठुलो कुरा होइन। तर वास्तविक परिचय त्यही मनका कुराले हुँदो रहेछ। जातिको परिचय, देशको परिचय, संस्कृतिको परिचय त्यही मनको परिचय कथेका कुराले नै गर्दो रहेछ। देशलाई त्यसैले चिनाउँदो रहेछ। होइन, कुनै राजा महाराजाले देशलाई चिनाउँदैन, साहित्यकारले जति चिनाउँछ, त्यहाँको साहित्यले जति चिनाउँछ, त्यस्ता चिनाउने मान्छे यहाँहरू हुनुहुन्छ। ती सबैलाई म फेरि अभिनन्दन गर्दछु। र मलाई यहाँ जुन दुई चार शब्द कुरा गर्न दिनुभयो र यस्तो उदार बनाएर जुन मान्छेले यो आयोजना गर्नुभयो र यस्तो पुनर्स्थापना गर्नुभयो, उहाँका जुन वंशका नाममै होला त्यो बुद्धि रेशम भनेको, तलको त दुइटै पति पत्नीकै नाम होला भन्ने मैले अनुमान मात्रै गरेको छु। यहाँहरूलाई सबैलाई म अभिनन्दन गर्दै म आफ्ना कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद प्राध्यापक डाक्टर कुमार सर। उहाँले धेरै कुरा बताएर गइसक्नु भएको छ। म केही कुरा नगरिकन पुरस्कार समर्पण, उहाँलाई पुरस्कार समर्पणको पालो आएको छ। फेरि यो पुरस्कार पनि 1 लाख नगद राशिको चेक रहेको छ भने अनि धलोटको मूर्ति रहेको छ। अघिकै बेहोरा छ। यसमा चाहिँ यस प्रकार लेखिएको छ, बुद्धि रेशम स्मृति स्रष्टा सम्मान 2083 नेपाली साहित्यमा समालोचनाको क्षेत्रमा अतुलनीय योगदान पुर्याए बापत प्राध्यापक डाक्टर श्री गोविन्दराज भट्टराईज्यूलाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान काठमाडौँ, 2083 जेठ 31 गते। ताली बजाइदिइरहनु होला, उहाँलाई चाहिँ सम्मानित भएको एउटा हौसला पनि प्रदान भइरहन्छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँले उत्तराधुनिक विमर्श अनुवादका क्षेत्रमा अत्यन्त ठुलो काम गर्नुभएको छ। उहाँलाई हामी सबैको तर्फबाट हार्दिक बधाई अनि शुभकामना पनि।
बुद्धि रेशम स्मृति स्रष्टा सम्मान समारोहका सभाध्यक्षज्यू, संरक्षकज्यू र सम्मानित स्रष्टाहरू र सम्पूर्ण अतिथिजनहरूमा हार्दिक नमस्कार। सबैभन्दा पहिला त एकदम गर्व र खुसीको अनुभव भइरहेको छ। यहाँनिर सम्मानित व्यक्तित्वहरू आदरणीय सङ्गीतकार माणिक रत्नज्यू, समालोचक गोविन्दराज भट्टराई, आख्यानकार नयनराज पाण्डे र हाम्रो कविता विधाको हाम्रो आदरणीय व्यक्तित्व ममिला दिदीको यो सम्मानमा यसरी सहभागी हुन पाउँदा आफूलाई एकदम गर्वको महसुस भइरहेको छ। उहाँहरूलाई हृदयभरिको बधाई, शुभकामना र उहाँहरूको सम्मानको लागि दुई शब्द बोल्ने अवसर यो मञ्चमा प्रदान गरेकोमा जलरिका प्रति हार्दिक आभार व्यक्त गर्दछु। छोटोमा प्रकाश सरले कति मिठोसँग भनेर जानुभयो, कुमार सरले पनि भनेर गइसक्नुभयो, म पनि धेरै लामो बोल्दिनँ, किनभने नयनराज सरलाई नचिन्ने नपढ्ने यहाँ कोही पनि हुनुहुन्न। त्यो पढाइको आधारमा सबैजनाले सबैजनाको हृदयमा उहाँको एउटा व्यक्तित्व बनिसकेको छ। मलाई त डर छ कि मैले बोल्दाखेरि कतै उहाँ त्यो व्यक्तित्व नै बिग्रिने हो कि भन्ने डर छ। भनाइको मतलब मैले उहाँको बारेमा के बोल्नु, बोल्ने कुरै छैन, नजान्ने कोही पनि हुनुहुन्न। तर पनि म उहाँको सबै व्यक्तित्वको बारेमा जानकार छैन। मैले उभिएर 15 मिनट पनि नयनराज दाजुसँग बोल्न प्रत्यक्ष बोलेको छैन, एक कप चिया पनि सँगै खाएको छैन। यस आधारमा मैले उहाँलाई किताबको पानाहरूमा उहाँको अन्तर्वार्ताहरू सुनेर जे जति चिने म त्यही कुराहरू एउटा पाठक र श्रोताको आधारमा थोरै कुरा भन्छु र म गइहाल्छु। उहाँ नयनराज पाण्डे दाजुले लेख्न थाल्नुभएको चाहिँ 2038 सालबाट हो। उहाँले मैले चुनाव हारे शीर्षकको एउटा व्यङ्ग्यात्मक लेखबाट चाहिँ आफ्नो साहित्य यात्रा प्रारम्भ गर्नुभएको रहेछ। त्यो चाहिँ किरण भन्ने एउटा साप्ताहिक पत्रिकामा प्रकाशित र 2040मा चाहिँ उहाँले मलाई सन्चै छ भन्ने कथा लेखेर आफ्नो साहित्य यात्रा प्रारम्भ गर्नुभएको हो। उहाँले आजसम्म 45 वर्षको समय नेपाली साहित्यलाई, खास गरी भनौँ अझ नेपाली आख्यानलाई दिनुभएको छ र उहाँको 11वटा आख्यानका कृति र एउटा संस्मरण सङ्ग्रह प्रकाशित छ। एक दर्जन कृतिहरू उहाँले नेपाली साहित्यलाई दिनुभएको छ, नेपाली साहित्यको पाठकलाई दिनुभएको छ र त्यही नै उहाँको योगदान हो, त्यही नै उहाँको विशेषता हो। र त्यही पढ्दाखेरि उहाँ जे चिनिनुहुन्छ, उहाँ जे देखिनुहुन्छ, त्यही नै हामीले चिनेको व्यक्तित्व हो भन्ने मलाई लाग्छ। उहाँले पहिलो उपन्यास, अब यो मैले इतिहासमा खोजेको आधारमा उहाँको पहिलो उपन्यास नाङ्गो मान्छेको डायरी 2044 सालमा, विक्रमादित्यको एउटा कथा सुन 2044, अतिरिक्त 2050, उलार 2055, लु 2068, घामकिरी 2070, सल्लीपीर 2072 जस्ता औपन्यासिक कृति र खोरभित्रको जोकर, निदाए जगदम्बा, चकलेट, जियरा जस्ता चारवटा कथा सङ्ग्रह प्रकाशित छन् भने उहाँको यार शीर्षकको संस्मरण सङ्ग्रह प्रकाशित छ। समकालीन नेपाली साहित्यको सशक्त आख्यानकारका रूपमा परिचित उहाँका व्यक्तित्वका विभिन्न आयामहरू छ। उहाँ चलचित्र लेखनसँग, पटकथा लेखनसँग, निर्देशनसँग, सबै कुराहरूसँग सम्बद्ध हुनुहुन्छ, तर त्योसँग म त्यति धेरै परिचित छैन। र मैले यहाँ जे आफूले अनुभव गरेँ, पढेँ, त्यही कुरा चाहिँ म अलिकति यहाँ भन्न चाहन्छु। खास गरी उहाँको आख्यानात्मक कृतिहरूमा चाहिँ के के पाइन्छ भन्दाखेरि तराइली समाज र जनजीवनको यथार्थ। म तराईमा भिजेको छैन भने उहाँको कृतिहरू पढ्दाखेरि म त्यहीँ पुगेको अनुभव गर्छु। त्यहाँको जनजीवन, त्यहाँको संस्कृतिलाई मैले त्यहीँ पुगेर पढेको जस्तै गरेर पढ्न पाउँछु, त्यो भयो। अनि राज्य र समाजबाट पछाडि पारिएका सीमान्तीकृतहरूको आवाज उहाँको कृतिमा पढ्न पाइन्छ। अनि मानवीय संवेदनाको एउटा चरम भनौँ न एउटा यो संवेदित पार्ने एउटा त्यो विशेषता उहाँको कृतिमा छ। र उहाँको कृतिको पात्रहरूलाई गहिरोसँग पढ्दाखेरि मनोवैज्ञानिक द्वन्द्वहरू हामीले पाउन सक्छौँ। यसै गरेर पछिल्लो समय उहाँले हिमाली संस्कृतिको चित्र पनि आफ्नो कृतिहरूका माध्यमबाट ल्याउनु भएको छ। समाजका उपेक्षित पात्रहरूलाई केन्द्र बनाएर लेख्ने उहाँको सबैभन्दा महत्त्वपूर्ण प्रवृत्ति हो र मुख्य प्रवृत्ति पनि यही हो। उहाँको आख्यान कृतिहरू चाहिँ जति सरल छन् त्यति नै एकदम गम्भीर र गहिरो छ। यो कुरा म उदाहरण दिएर भन्न सक्छु। जस्तै म दुईटा मात्रै कृतिको यहाँ उल्लेख गर्छु। लु उपन्यास मैले 8 कक्षाको बच्चाहरूलाई शुक्रबार अतिरिक्त कार्यक्रममा वाचन गराउँदाखेरि उनीहरू खुसी भएर पढ्ने पनि लु उपन्यास। विश्वविद्यालयको कक्षाहरूमा एकदम संस्कृति चेतना जगाउनको लागि, त्यो चेत विकास गर्नको लागि कक्षा कोठाहरूमा पढाइने पनि लु उपन्यास। निदाए जगदम्बा भन्ने कथा मैले शीर्षक हेर्दाखेरि शीर्षक मन नपरेर दुईपल्ट पन्छाएको थिएँ। अनि तेस्रो पटकमा मैले पढिसकेपछि उहाँको अन्य कथाहरू नै बिर्सेँ मैले। त्यो एउटा सामान्य त्यो कथामा कति धेरै कुरा उहाँले भन्नुभएको, राजनीतिक, सांस्कृतिक, मनोविज्ञान, समाज, यसरी एउटै कथामा आउन सक्दो रहेछ, यसरी भन्न सकिँदो रहेछ भनेर यसरी सिक्न सकिने कृतिहरू उहाँले लेख्नुभएको छ। खास गरी देशमा घटिरहेको विभिन्न राजनीतिक, सामाजिक र समसामयिक र विसङ्गत घटनाहरू र त्यो समसामयिक विषयहरूबाट उत्पन्न जुन असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई नै उहाँले चाहिँ आफ्नो विषय बनाउनु भएको मैले पाएको छु। र योबाट हामी नेपाली साहित्यका पाठकहरूले धेरै कुरा सिक्न सक्छौँ। खास गरी पछिल्लो पुस्ताका पाठक तथा लेखकहरूले चाहिँ उहाँबाट धेरै कुराहरू सिक्न र उहाँबाट प्रभावित हुन सकिने कुरा छ। र अन्तिममा म उहाँको व्यक्तित्वबाट पनि किन प्रभावित छु भने उहाँ इमान्दार हुनुहुन्छ। लेख्ने एउटा र व्यक्तित्व अर्को भयो भनेदेखि विरोधाभास हुन्छ, विश्वास हुँदैन। उहाँको त्यो इमान्दार व्यक्तित्वबाट चाहिँ म बढी प्रभावित छु। उहाँले जहिले पनि भन्नुहुन्छ म प्रतिपक्ष भएर लेख्न रुचाउँछु। उहाँको लेखनमा जहिले पनि त्यो प्रतिपक्ष आएको हुन्छ र त्यसले एकदम सचेत गराएको हुन्छ। अनि उहाँलाई एउटा अन्तर्वार्तामा सोधिएको थियो, तपाईँ अलिकति नारी मैत्री हुनुहुन्न नि भनेर भन्नुभयो, हुनुहुन्न नि भनेर सोधिएको प्रश्नमा उहाँले दिनुभएको उत्तर भनेर म यहाँबाट बिदा हुन्छु। त्योबाट म अति प्रभावित भएँ। उहाँले के भन्नुभएको छ भन्दाखेरि, तपाईँ नारी मैत्री हुनुहुन्न भन्दाखेरि मैले छोपछाप पारेँ, अहिले सम्झिँदा मलाई त्यो गल्ती रहेछ भन्ने लाग्छ। किनभने यो पितृसत्तात्मक समाजमा जन्मेर हुर्किसकेपछि म नारीद्वेषी छैन भन्दा भन्दै पनि कतिपय अवस्थामा मैले त्यस्तो गरेको हुन सक्छु, मैले किन छोपेँ होला त्यो कुरा, त्यो अन्तस्करणमा अथवा कहीँ न कहीँबाट प्रकटित भयो होला, त्यसलाई सुधार्छु भन्नुपर्ने थियो, मैले छोपेँ, त्यो मेरो चाहिँ कमजोरी हो भनेर उहाँले यति इमान्दार अभिव्यक्ति दिनुभयो। म उहाँका अभिव्यक्तिहरूबाट, साहित्यकृतिहरूबाट यसकारण पनि प्रभावित छु र उहाँबाट आउने पुस्ताहरूले सिक्नुपर्ने कुराहरू पनि धेरै छ। र मलाई लाग्छ साहित्यकार भनेको इमान्दार हुनुपर्छ। र म अब धेरै बोल्दिनँ, योभन्दा बढी सबै हजुरहरूलाई नै थाहा छ। अघि प्रकाश दाजुले कति गहिरो कुरा भन्नुभयो, समकालीन साथीहरूलाई कति धेरै कुरा थाहा छ, तर मैले यति भन्छु, उहाँ नेपाली साहित्य आख्यानको एउटा रत्न हो।
त्यसैले उहाँलाई हार्दिक सम्मान गर्दछु र फेरि पनि आज सम्मानित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
हार्दिक आभार डाक्टर ज्ञानु अधिकारीज्यू। अब सम्मान अर्पण गर्ने समय आएको छ। उहाँलाई पनि 1 लाख राशिको चेक रहेको छ भने हलुलको मूर्तिमा उहाँलाई चाहिँ सम्मान स्वरूप लेखिएको छ। यस सम्मानमा लेखिएको छ, बुद्धि रेशम स्मृति स्रष्टा सम्मान 2083, नेपाली साहित्यमा आख्यान विधाबाट अतुलनीय योगदान पुर्याए बापत श्री नयनराज पाण्डेज्यूलाई यो सम्मान अर्पण गर्दछौँ। जनेश्वरी श्रेष्ठ अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान, काठमाडौँ, 2083 जेठ 31 गते। नेपाली आख्यानको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान स्वरूप उहाँले यो पुरस्कार पाउनुभएको छ। उहाँलाई हामी सबैको तर्फबाट हार्दिक बधाई र शुभकामना। अब मन्तव्यकै पालो छ। कवि श्री मोमिला जोशीज्यूबारे आफ्ना धारणाहरू राखिदिनका लागि, उहाँको बारे केही बोलिदिनका लागि डाक्टर रजनी ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भगवतीजी। बुद्धि रेशम स्मृति स्रष्टा सम्मान समारोहका सभाध्यक्षज्यू, संरक्षकज्यू, यस स्रष्टा सम्मानबाट सम्मानित हुँदै गर्नुभएका स्रष्टाहरू लगायत सम्पूर्ण बुद्धिजीवीहरूमा सादर अभिवादन। परिचय गराउने जिम्मेवारी कवि मोमिलाको रहेको छ। अघि ज्ञानुजीले व्यक्तिगत रूपमा नयनराज दाईलाई भेटेकै छैन, कुरा गरेकै छैन भन्नुभयो। त्यही प्रसङ्ग सम्झेर मलाई मोमिला दिदीको बारेमा जोड्न मन लाग्यो। प्रसङ्ग हो, मेरो साथी सुस्मिताले आज यहाँ आएकी छन्, तिमीलाई थाहा छ हामीसँग एकजना यस्तै कवि छन् जो चाहिँ जतिखेर पनि कवितामा संवाद गर्छिन् भनेर सुनाइन्। तर मैले उहाँलाई चिनेको थिइनँ। पछि कुन बेला भेटेँ मलाई याद छैन, तर एउटा यस्तो चुनौतीपूर्ण क्षणमा भेटेँ काठमाडौँ विश्वविद्यालयमा, जहाँ सन्दर्भ के परेको थियो भने उहाँ काठमाडौँ विश्वविद्यालयमा पढाइराख्नु भएको र अध्ययन विधामा जान लाग्नु भएको रहेछ। म पनि काठमाडौँ विश्वविद्यालयमा अब पढाउनु पर्यो भनेर भर्खर स्नातकोत्तर तह पुरा गरेर आफ्नो बायोडाटा ड्रप गर्न त्यहाँ पुगेँ र संयोगवश मलाई त्यहाँ बोलाइयो। अब पर्यो फसाद मलाई। मोमिला जस्तो अत्यन्त एउटा बोलीमा प्रखरता, आत्मविश्वास र कवितामय भाषा बोल्ने विद्यार्थीहरूको बिचमा म जाँदैछु र उहाँले जस्तै तरिकाले मैले ती विद्यार्थीहरूलाई कसरी पढाउन सकौँला, गजब चुनौती भएको थियो। र उहाँले कक्षा कोठामा मलाई लिएर जानुभयो र आफ्नो मेरो परिचयसहित आफ्नो एउटा परिचयात्मक कक्षा राख्नु पनि भयो। त्यो दिन उहाँले दिनुभएको जुन परिचयात्मक कक्षा मेरो लागि सधैँभरि एक खालको प्रेरणा बनिरहन्छ। उहाँ कवि हो, तर कक्षा कोठामा प्राध्यापन पेसामा पनि उहाँ एउटा उदाहरणीय व्यक्तित्वको रूपमा हुनुहुन्छ। आज कविता क्षेत्रबाट सम्मानित हुँदै गर्नुभएकी ममिलालाई मैले के चिनाउनु र मैले त व्यक्तिगत रूपमा चिनेको कुरा मात्रै भने उहाँलाई। उहाँ एउटा नेपाली साहित्यमा, समकालीन नेपाली साहित्यमा एउटा संस्था बनिसक्नु भएको छ। कवि त हुँदै हो, निबन्धकार पनि हो, साथै उहाँले जति पनि संस्था सञ्चालन गर्नुभएको छ, जति पनि पत्र पत्रिका पुस्तकहरूको सम्पादन गर्नुभएको छ, एउटा पर्फेक्ट काम जस्तो, जसरी एउटा उहाँको व्यक्तित्वमा सौन्दर्य देखिन्छ, झल्किन्छ, त्यस्तै उहाँको काममा पनि त्यो सौन्दर्य झल्किन्छ। कार्यक्रम व्यवस्थापन गर्दाखेरि उहाँ मञ्चमा साँच्चै नै एउटा उहाँको व्यवस्थापकीय कुशलता, काम गर्ने एउटा दक्षता, मान्छेलाई परिचालन गर्ने एउटा क्षमता देख्दाखेरि वाह, महिलाको नेतृत्व यस्तो हुनुपर्छ भनेर मलाई सधैँ गौरव लागिरहन्छ। अब कवि मोमिलाको बारेमा थोरै केही कुरा मैले केही अध्ययन गरेर उहाँका बारेमा सूचना पाएका कुराहरू यहाँ हजुरको अगाडि राख्न चाहन्छु। मोमिलाको भनाइ छ, सिर्जनाको समयमा मानिसभित्र देवत्वको प्रवेश हुन्छ, अर्थात् कविता देवत्वको अनुभूति हो भन्ने उहाँको एउटा अभिव्यक्ति रहेछ, कविताप्रतिको उहाँको एउटा चिनारी रहेछ। वास्तवमा उहाँले एउटा कवितालाई साँच्चै नै कुन उमेरदेखि चिन्नुभयो? लेख्न चाहिँ उहाँले 9 वर्षको उमेरबाट कविता लेख्न थाल्नु भएको रहेछ, 33 सालदेखि, र आजसम्म उहाँले कविता लेखिराख्नु भएको छ, कवितामाथि साधना गरिराख्नु भएको छ र कविता साथै अरू निबन्ध लगायत अरू विधाका पाटोमा पनि उहाँको काम अगाडि बढी नै रहेको छ। उहाँका चारवटा कविता सङ्ग्रहहरू पैयुँ फुल्न थालेपछि 2052 सालमा प्रकाशित भएको, जुनकिरीहरू ओर्लिरहेछन् कविता सङ्ग्रह 55 सालमा प्रकाशित भएको, दुर्गम उचाइमा फुलको आँधी 2060 सालमा र भीमसेन थापाको सुसाइड नोट 2070 सालमा प्रकाशित भएका छन्। अर्को एउटा सहलेखनको रूपमा निलो निलो आकाश र दुई थोपा आँसु निबन्ध र कविताको सङ्गालो रहेछ, यो चाहिँ 53 सालमा प्रकाशित भएका। चारवटा कविताबाट मोमिलाले नेपाली साहित्यमा एउटा आफ्नो सिर्जनाबाट जुन उचाइ प्राप्त गर्नुभएको छ, मोमिला एउटा छुट्टै एउटा ब्रान्ड जस्तो बनिसकेको छ नेपाली साहित्यमा। मोमिलाको शैली के हो, मोमिलाको भावना के हो, एउटा फरक खालको सुनिन्छ जहिले पनि। मोमिलाले कविता लेख्दा मूलतः भन्न त श्रोताहरू पाठकहरू भन्ने गर्छन्, मोमिलाका कविताहरू अलि दुरूह पनि छन्, बिम्ब दुरूह छन्, अलि बुझिँदैनन्। तर मोमिलालाई चिनाउने क्रममा केशव सिग्देलले लेख्नु भएको रहेछ। म दुई तीन लाइन उहाँको बारेमा लेखिएको लाइन यहाँले टिपोट गरेर ल्याएकी छु। यदि उनको लेखन दुरूह छ भन्ने हो भने पनि त्यो इमानुएल कान्टको सबलाइम जस्तो हो। जीवनको सौन्दर्यप्रतिको तीव्रतर आकर्षण र सँगसँगै त्यसले उत्पन्न गर्ने भय चेतना, यो जटिल विशिष्टतालाई दैनन्दिनीको भाषाले सम्प्रेषण गर्न कविलाई सम्भव भएको छैन। हो, कवि मोमिला आफ्नो जीवन भोगाएका यस्ता गहिराईमा, यस्ता विषयहरूमा डुब्छिन् जुन कुरा त्यो व्यावहारिक जीवनका ती पाटाहरूलाई उनको भाषाले सजिलै ल्याउँदैन र जसले गर्दा उनी एउटा दर्शनको फरक खालको उचाइमा, फरक खालको बिम्बहरूमा प्रकट हुन्छन्। त्यसले गर्दा उनको लेखन अलिकति फरक लाग्छ। सुरुवाती चरणमा उनको लेखन पैयुँ फुल्न थालेपछि जस्ता कविता सङ्ग्रहहरूमा चाहिँ उनी मूलतः आफ्नै जीवनको भोगाईसँग बढी केन्द्रित भएको देखिन्छ भने अलि पछिल्लो समयमा भीमसेन थापाको सुसाइड नोट कविता हेर्दा, त्यो सङ्ग्रह पढ्दा उनको लेखन अलि राजनीतिक चेतना, समाज र इतिहासका पक्षहरूमा पनि अलि विद्रोही भएर, प्रश्नशील भएर व्यक्त भएको देखिन्छ। इतिहासको उत्खनन गर्ने र समाजसँग संवाद गर्ने उनको शिल्पचेत विकसित भएको देखिन्छ। मोमिला ईश्वरको अदालतमा आउटसाइडरको बयान भन्ने निबन्ध सङ्ग्रह निकै प्रसिद्ध छ मोमिलाको।
र त्यही निबन्ध सङ्ग्रहका आधारमा उनलाई मैले घरि उहाँ घरि उन भने एउटा स्रष्टालाई चिनाउने क्रममा यो मध्यादरार्थीको प्रयोग गर्ने चलन छ। उहाँलाई एउटा रिबेलरको उपमा पनि दिइएको छ। उहाँले आफूलाई यो समाजको आउटसाइडरका रूपमा स्थापित गर्नुभएको छ। जे चाहनुहुन्छ, उहाँको भावना जे छ त्यो अनुसार उहाँको भोगाई, उहाँको समाजले उहाँलाई गर्ने व्यवहार र समाजको उहाँप्रतिको दृष्टिकोण सायद सन्तुलनमा आउन सकेन। त्यस हुनाले उहाँ विद्रोही बन्नुभयो र आउटसाइडर भनेर ईश्वरसँग प्रश्न गर्नुभएको छ, समाजसँग प्रश्न गर्नुभएको छ। र उहाँको अर्को निबन्ध सङ्ग्रह पनि छ। प्रश्नहरू त अझ बाँकी नै रहन्छन्, अझै प्रश्नहरू छन्। ममिलालाई थुप्रै प्रश्नहरू गर्नु छ, किनकि आफ्नो जीवन, आफ्नो भोगाई, यो समाजका व्यक्तिहरूको जीवन र भोगाई सायद उहाँलाई चित्त बुझिरहेको छैन। यो समाजले गरेको न्यायप्रति उहाँलाई थुप्रै प्रश्न गर्नु छ। यसै हुनाले भन्ने गरिन्छ नि, अघि कवि भनेको, लेखक भनेको सधैँ प्रतिपक्षी हो। नयनराज पाण्डेका सन्दर्भमा पनि यो कुरा आयो, उहाँले आफूलाई पनि त्यो कुरा भन्नुभयो। जहिले पनि सत्ताले अथवा समाजले, सभ्यताले एउटा दिन नसकेको कुराहरू लेखकले यो समाजका लागि, मानव जीवनका लागि दिन चाहन्छ। त्यो प्रतिपक्षको तहमा बसेर उसले प्रश्न गरिरहन्छ। ममिला पनि यसरी नै कविता र निबन्धका माध्यमबाट प्रश्नहरू गर्दै अगाडि बढिरहनु भएको छ। वास्तवमा नारी अनुभूतिको सशक्त अभिव्यक्ति उहाँको कविता लेखनको एउटा महत्त्वपूर्ण पाटो हो, प्रवृत्ति हो। प्रेम, विरह, पीडा र आत्मसङ्घर्षको सूक्ष्म चित्रण उहाँका कवितामा पाइन्छन्। भाषाको लयात्मकता र काव्यात्मकता अर्थात् निबन्धमा पनि उहाँ कवि जसरी नै पोखिन सक्ने एउटा क्षमता उहाँमा पाइन्छ। सामाजिक सांस्कृतिक असमानताप्रति प्रश्न उठाउने एउटा प्रवृत्ति उहाँको केन्द्रीय प्रवृत्ति छ। वास्तवमा ममिलाले नेपाली साहित्यमा लेखेर भन्दा संयोजन गरेर, सम्पादनका कामहरू गरेर अझ धेरै योगदान गरिराख्नु भएको छ। उहाँले सम्पादन गर्नुभएका कृतिहरूको सूची यहाँ पढेर साध्य नै हुँदैन, यति धेरै सूचीहरू छन्, मैले के भनौँ र, यहाँहरू सबैलाई नै थाहा छ। धेरै पत्रिका, पुस्तकको सम्पादन, एउटा सगरमाथाको नृत्यमग्न आत्मा प्रतिनिधि आधुनिक नेपाली कविताको सङ्ग्रह हो। यसलाई अङ्ग्रेजीमा पनि अनुवाद गरिएको छ। त्यसै गरेर हरेक वर्ष कलाश्री साहित्यिक पत्रिका वार्षिक रूपमा आउँछ, हैन, नोबेल साहित्य पनि वार्षिक रूपमा आउँछ। त्यसै गरेर www.nepali-kalasahitya.com का उहाँ अध्यक्ष नै हुनुहुन्छ। त्यो अङ्ग्रेजी र नेपाली दुवै भाषामा अनलाइनमा उपलब्ध हुने पत्रिका हो। इन्टरनेटका माध्यमबाट हामीले पढ्न पाउँछौँ। कालचक्र, हेमचन्द्र पोखरेलका कविता, निर्वस्त्र नगरीमा, काबेली किनार, भारत शाश्वत आवाज, चीन शाश्वत आवाज जस्ता विभिन्न भाषामा जोडिएका विभिन्न देशसँग सम्बन्धित कविताहरूलाई पनि उहाँले सम्पादन गरिसक्नु भएको छ। र पुरस्कृत लिस्ट चाहिँ कति छ। मलाई अलिकति जोडिएको अर्को प्रसङ्ग पनि मसँग जोडिएको, उहाँ पनि पद्मकन्याबाट गोल्ड मेडलिस्ट हुनुहुँदो रहेछ, पद्मकन्या पदक पाउनुभएको, म पनि त्यससँग जोडिएको थिएँ। त्यो पनि एउटा कनेक्सन मलाई रमाइलो लाग्यो उहाँको बायोडाटा पढ्दै गर्दाखेरि। र अहिले सबभन्दा रमाइलो र सुनाउन लायक र गौरव गर्नुपर्ने एउटा कुरा छ मसँग अहिले। उहाँ भर्खरै मैले थाहा पाएँ, उहाँ यो विश्व नेपाली सरी विश्व कविता प्रतियोगिता, यो अनलाइन कविता प्रतियोगितामा चाहिँ मैले यहाँ टिपोट गरेकी थिएँ। अनलाइन कविता प्रतियोगितामा चाहिँ उहाँ दोस्रो राउन्डमा छानिएर आउनुभएको छ। 802 जना कविहरूबाट उहाँ चाहिँ 250 जना भित्र पर्न सक्नु भएको छ। विश्वका एसिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका, उत्तर अमेरिका लगायतका विभिन्न देशका थुप्रै देशहरूका प्रतियोगी कविहरूका बीचमा उहाँ 250 भित्र पर्नु हामी नेपालीको लागि गौरवको विषय हो। र अब फाइनल राउन्डका लागि उहाँलाई प्रथम हुने शुभकामना दिन चाहन्छु। र यो पुरस्कारले उहाँलाई त्यही सङ्केत गरिरहेको छ भन्ने पनि लागिरहेको छ। मोमिलाको जस्तो कविता वाचनको कला त मसँग छैन, तर मोमिलाको एक कविताको एउटा सानो टुक्रा मैले अनलाइनमा भेटेँ, मजा लाग्यो। कुनै अर्को फुल होइन भन्ने शीर्षकको त्यो वाचन गरेर म यहाँहरूबाट बिदा हुन्छु। हिजो साँझ तिम्रो अँध्यारो गल्लीमा नायक प्रमिथसलाई भेटेको थिएँ, तर उसको हातमा आगो नभएर एक हातमा बन्दुक र अर्को हातमा फुल थियो। धन्यवाद।
हार्दिक आभार आदरणीय डाक्टर रजनी ढकालज्यू। उहाँले मोमिलाज्यूको बारेमा धेरै कुराहरू बताएर गइसक्नुभयो। अब सम्मान समर्पणको बेला आएको छ। उहाँलाई पनि 1 लाख राशिको चेक रहेको छ। उहाँलाई प्रदान गरिने यो सम्मानमा यसरी लेखिएको छ, बुद्धि रेशम स्मृति स्रष्टा सम्मान 2083 नेपाली साहित्यमा कविता विधाबाट अतुलनीय योगदान पुर्याए बापत श्री मोमिला जोशीज्यूलाई यो सम्मान अर्पण गर्दछौँ। जलेश्वरी श्रेष्ठ अध्यक्ष, जलरिका साहित्य प्रतिष्ठान काठमाडौँ, 2083 जेठ 31। उहाँलाई हामी सबैको तर्फबाट हार्दिक हार्दिक बधाई अनि शुभकामना पनि। उहाँको साहित्यिक यात्रा अझ अगाडि बढ्दै जाओस्, अझै धेरै धेरै अन्तर्राष्ट्रिय पुरस्कारहरू उहाँले ग्रहण गर्दै जानुहोस् भन्ने हाम्रो शुभकामना पनि छ उहाँलाई। अब मायाको चिनो प्रदान गर्ने बेला आएको छ। मायाको चिनो अर्पण गर्नका लागि संस्थाका संरक्षकज्यूबाट चाहिँ यो अर्पण गरिनेछ। सर्वप्रथम चाहिँ यहाँ श्री प्रकाश सायमीज्यूलाई यो मायाको चिनो अर्पणका लागि अनुरोध गर्दछु। सिनेकर्मी एवं साहित्यकार प्रकाश सायमीज्यूलाई मञ्चमा आमन्त्रण गर्छु। गइसक्नु भएको जस्तो छ। यसै गरी प्राध्यापक डाक्टर कुमार कोइराला सरलाई मायाको चिनो लिनको लागि हार्दिक अनुरोध गर्दछु। यस संस्थाका संरक्षक वरिष्ठ कवि गजेन्द्र श्रेष्ठज्यूद्वारा मायाको चिनो ग्रहण गर्नुहुँदैछ। यस्तै गरी मायाको चिनो प्रदान लिइदिनको लागि समालोचक डाक्टर ज्ञानु अधिकारीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गर्नका लागि आदरणीय डाक्टर श्री रजनी ढकालज्यूलाई मञ्चमा निमन्त्रण गर्दछु। अलि ताली बजाइदिनु पर्यो।
अब थोरै मात्रै कार्यक्रम बाँकी छ। अब सम्मानित स्रष्टाहरूको मन्तव्य रहेको छ। सर्वप्रथम वरिष्ठ सङ्गीतकार माणिक रत्न स्थापितज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय गुरुकुलका गुरु र दाजु दुइटै कुलका आदरणीय लोहनी सर, अभि सर, हाम्रो चाहिँ उपन्यास सम्राट दाजु डाक्टर तुलसी र चाहिँ हाम्रो सर, मेरो छोटो पूर्वी पहाडको ताप्लेजुङ निवासी हाम्रा लागि काठमाडौँ भनेको एक दूर देशको दन्तकथा जस्तो थियो। खाजा सामान बोकेर आउने साथीभाइसित लागि हाम्रा पिताजी काठमाडौँ पुगेर एक महिना दिनपछि पहाड फर्किनुभयो। हामी साना थियौँ त्यसबेला पशुपतिनाथको दर्शनका कथाले हाम्रो गाउँै उज्यालो भएको थियो। तल्ला घरे खरेल काकाले भने कि तीनवटा अनौठा खबर लिएर गएका थिए। नम्बर 1, नेपाल सहरमा घाँस नपाइने हुनाले गाईहरूले कागज खाँदा रहेछन्। त्यसो। 2 नम्बरमा पशुपति मन्दिरका आँगनबाट एकैचोटि 1 लाख परेवा उड्दा रहेछन्। त्यति बेला मन्दिरको सुनको गजुर पनि हल्लिएको देखेँ मैले भने। यी दुईवटा कुरा। अनि तेस्रो चाहिँ नेपाल सहरमा त आइमाईले पनि लोग्ने मान्छेको कपाल काट्दा खौरिँदा रहेछन्। त्यो छ कि छैन मलाई थाहा छैन, त्यस्तो खबर लगे। यो 2021 सालको कुरा थियो, म 11 वर्षको थिएँ। अनि हामी अर्को वर्ष त्यहाँबाट पहाडबाट मधेस झऱ्यौँ र झापा बसाइँ सर्यौँ। दाजु तुलसी बनारसमा पढ्नुहुन्थ्यो। म पनि अनेक दुःख शास्ति र अभाव खेप्दै घर छोडेर टाढा बसी पढ्दै थिएँ र त्यसको 9 वर्ष पश्चात बिएड पढ्न भनी यो दन्तकथाको सहर काठमाडौँतिर लागेँ। 2030 सालमा पूर्व पश्चिम राजमार्ग पुरा भएको थिएन। त्यसैले विराटनगरबाट इन्डिया पसी रेलमा चढेर वीरगन्जा उत्रिएर काठमाडौँ आउनु पर्थ्यो। काठमाडौँ पुग्न 5 दिन लाग्यो। बुबा पछि काठमाडौँ सहर पस्ने परिवारको म पहिलो सदस्य थिएँ 30 सालमा। आज त्यसको 52 वर्ष पछाडि हेर्छु मेरा दाजु भाइ बहिनीदेखि लिएर हाम्रा आफन्त भान्जा भान्जी बुहारी सबै हेर्दा बृहत्तर परिवारका सदस्यहरू जोड्दा 55 घर पुगेछन् काठमाडौँमा। अरू त्यति नै अमेरिका गए, त्यति नै अस्ट्रेलिया गए, बेलायततिर सरे। बिचरा काठमाडौँ एक सबैका लागि एउटा अन्तर्राष्ट्रिय ट्रान्जिट पोइन्ट बनेर पर्खिबसेको छ। भारत र भुटानमा हुने अरू त्यति नै छन्। नेपाली भनेको एउटा यायावरीय जात रहेछ, सधैँको बसाइँ सरुवा, एक ठाउँमा अडिन नसक्ने। हामी त अवसरको खोजी गर्दै गाउँदेखि काठमाडौँ आइपुगेका थियौँ। शिक्षा आर्जन प्रथम लक्ष्य हुन्थ्यो, त्यसपछि जागिर अनि मात्र साहित्य कला संस्कृति र अन्य कुरा आउँथे। सबै कुराको केन्द्र काठमाडौँमा टेक्नु भनेको ठुलो भाग्यको कुरा, भाग्यको दिन रहेछ जस्तो लाग्दैछ आज। आज त काठमाडौँका सुविधा गाउँ गाउँमा पनि पुगे, तर त्यो अन्धकार समय थियो। देशमा भर्खर मिरमिरे उज्यालो आउन लागेको थियो र मुख्य कुरा शिक्षाको प्रचार नै रहेछ। यही नै हाम्रा जातिका ठुला ठुला गुरु शिक्षासेवीहरू भेटिए, म आएँ। यही नै नेपाली जातिका सर्वोच्च प्रतिभाहरू देखिए, इतिहासका प्रमाण भेटिए, साहित्य कला सङ्गीत पत्रकारिता राजनीति अनेक विधाका समर्पित व्यक्तित्वहरू भेटिए। कोही नजिकबाट चिनिए, कोही परैबाट चिनिए। सबै विषयको केन्द्र र आकर्षण भूमि त काठमाडौँ नेपाल सहर नै रहेछ, अझै छ। यस्तो पवित्र भूमि नै हाम्रो जातीय सभ्यताको केन्द्र हो। यहाँ बास बस्न पाउनु नै ठुलो भाग्य रहेछ। मैले यही पवित्र भूमिको प्रेरणाले नै उच्च शिक्षा लिएँ, आर्जन गरेँ। त्यही शक्तिले हाम्रो प्रथम विश्वविद्यालयको 35 वर्ष सेवा गर्ने अवसर पाएँ। यो जीवन सधैँ मलाई धन्य लाग्दछ। शिक्षण कर्म त जीवनयापनको मेलो थियो।
सबैले एक न एक कर्म गर्नै पर्छ, प्रत्येकले केही त गरेकै हुन्छन्, तर म भित्रको साहित्यप्रतिको सुसुप्त तृष्णालाई मलजल गरेर यही काठमाडौँले नै जीवन्त बनाई उठायो। 2 वर्ष काठमाडौँ बसेर निस्किँदा मधुपर्क, रचना, रूपरेखा आदिमा लेख रचना छापिए उसै बेला र मुगलान भन्ने उपन्यास लेखेर म हातमा लिएर म घर फिरेँ 32 सालमा। गाउँमै बसेको भए म एउटा असल पुरोहित हुन्थेँ अथवा एउटा गाउँको स्कुल टिचरसम्म पुग्थेँ होला। यस काल अवधिमा मैले सिद्धिचरण श्रेष्ठ, मोहन कोइराला, माधव घिमिरे, भैरवी काइँला, ईश्वर बलम, भूपी शेरचन, तोया गुरुङ, बानीरा गिरी, दुर्गालाल श्रेष्ठ, द्वारिका श्रेष्ठ जस्ता अनेक राष्ट्रले मानेका कति प्रतिभाहरूलाई देख्न पाएँ, उहाँहरूसित बोल्न पनि पाएँ, उहाँहरूका जीवनी र कर्म पढ्न मैले पाएँ। मदमणि दीक्षित, पारिजात, विजय मल्ल, गोविन्दबहादुर मल्ल, जगदीश शमशेर राणा, कमलमणि दीक्षित, कृष्णचन्द्र सिंह प्रधान, माधवलाल कर्माचार्य, रमेश विकल, मोरासा, ध्रुवचन्द्र गौतम, सत्यमोहन जोशी, अभि सुवेदी, जगदीश शमशेर, राजेन्द्र सुवेदी, मोहन दुवाल, चुडामणि बन्धु, ठाकुर मैनाली, माधव पोखरेल, पद्मावती सिंहका 3 दिदीबहिनीहरू, कालु कुमाले, मुकेश मल्ल जस्ता अनेक विद्वान, विदुषी, स्रष्टा, त्यागी, गद्यशिल्पी, कलाकार देख्न पाइयो। यहाँ विगतका 50 वर्षमा 500 भन्दा धेरै स्रष्टालाई यो नेपाल मण्डलमा देख्न पाएँ, सुन्न पाएँ, सङ्गत गर्न पाएँ। विश्वभरि छरिएका अनेकौँ नेपाली भाषा साहित्य प्रेमीसित सम्पर्क र भेट गर्न पाएँ। धन्य यो राजधानी सहर, धन्य जीवन यहाँ अडिएको छ कसरी कसरी। शिक्षा र साहित्य क्षेत्रका सेवामै एक जीवन सकिन लाग्यो, अर्को त जीवनै छैन। तर मैले नेपाली भाषा साहित्य प्रेमी सज्जनहरूबाट सद्भाव र प्रेम पाइरहेकैले म सधैँ साहित्य गर्न उत्साहित भएको हुँ। आज मेरा 87वटा कृति प्रकाशित भइसकेका छन्। आधुनिक नेपाली कविताका एक सीमा चिन्ह दाजु द्वारिका श्रेष्ठ र नारी सिर्जना र सशक्तिकरणकी एक योद्धा आदरणीय भाउजू जलेश्वरी श्रेष्ठको योगदानले स्थापित यस संस्थाबाट, पवित्र संस्थाबाट यसरी सम्मानित हुन पाउनु मेरो जीवनको एक अविस्मरणीय दिन हो र यो ठुलो कुरा त यो अन्य साहित्यकारको लागि एक प्रेरणाको मार्ग पनि हो। साहित्यकारले यस्तो कल्याणकारी कार्यमातिर पनि ध्यान दिनुपर्छ भन्ने पनि एउटा प्रमाण हो। र आजका आदरणीय प्रतिभा मानिक रत्नज्यू, मेरा अग्रजप्रति हार्दिक सम्मान प्रकट गर्दछु। नेपाली गद्य सृजनामा एक मानक बनेका भाइ नयनराज पाण्डे अत्यन्तै शक्तिशाली लेख्नुहुन्छ। उहाँको उलार त अक्षर अक्षर मलाई थाहा छ, बिर्सिन सक्नका प्रतिभा हुनुहुन्छ र भने ज्यादै निरभिमानी र ज्यादै सक्रिय व्यक्ति उहाँ भाइ। र भने मेरी शिष्य, है कुमार सरले मेरी शिष्य भन्नुभयो, हामी दुईजना कि भन्नु भएन कि हामीले एकै ठाउँमा एउटै क्याम्पसमा पढाएको, हाम्रै शिष्य ममिला यो विलक्षण प्रतिभाकी धनी ममिला र आफै एक अतुलनीय साहित्यिक संस्था नै हुनुहुन्छ र उहाँ समानको समर्पित नारी प्रतिभा र योजक पात्र नेपाली साहित्यमा अहिले कोही पनि छैन। यस्ता प्रतिभाका बीच आफू पर्नु एउटा संयोग र सुदिनको कुरा हो र बुद्धि रेशम साहित्य संस्थाको सुयश साहित्यकर्मसित जोडिएर सदा अमर रहोस्। जय हो जलरिका, जय हो जलरिका साहित्य प्रतिष्ठान। र यसमा बेला बेलै संयोजन गर्ने, कुराकानी हामीलाई जोडिरहने भाइ पनि हुन्छ रोशन थापा निरव, उहाँलाई पनि धन्यवाद छ।
हार्दिक आभार वरिष्ठ समालोचक प्राध्यापक डाक्टर गोविन्दलाल भट्टराईज्यू, धेरै कुरा गरेर बिदा हुनुभयो। अब मन्तव्यकै लागि आख्यानकार श्री नयनराज पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका यस संस्थाका संस्थापकद्वय द्वारिका श्रेष्ठ, जलेश्वरी श्रेष्ठ, मञ्चमा आसीन मैले अत्यन्त श्रद्धा गर्ने व्यक्तित्व हुनुहुन्छ सबै तिनैजना, उहाँहरूलाई पनि आजको सम्मानका लागि म बधाई प्रकट गर्न चाहन्छु। म धेरै समय लिन्न पनि छोटो बोल्नु नै उपयुक्त हुन्छ। मैले आज सुरुमै सम्झिनुपर्ने व्यक्तित्व यहाँ मञ्चमा उभिरहँदा मेरै अगाडि उभिरहनुभएका विशिष्ट व्यक्तित्व ध्रुवचन्द्र गौतम, डाक्टर ध्रुवचन्द्र गौतमलाई मैले आफ्नो हृदयदेखि आभार प्रकट गर्नुपर्छ। त्यसको कारण छ, मेरो पहिलो उपन्यास मैले एउटा पातलो उपन्यासिका लेखेको थिएँ। उहाँले अत्यन्त एउटा भर्खरको एउटा नयाँ लेखक जसलाई उहाँले राम्ररी पढ्नु पनि भएको छैन, राम्ररी सुन्नु पनि भएको छैन, मैले त्यो पाण्डुलिपि दिँदाखेरि उहाँले अत्यन्त स्नेहका साथ त्यसमा भूमिका लेखिदिनु भएको छ। एउटा लेखकलाई आफ्नो आगामी यात्रा तय गर्नका लागि मैले समाएको बाटो ठिक छ कि छैन भन्नको लागि ध्रुवदाई जस्तो व्यक्तित्वको सल्लाह सुझाव र आत्मीयता मेरो लागि सधैँ स्तुत्य रह्यो। त्यसका लागि मैले जीवनको हरेक क्षणमा उहाँलाई धन्यवाद दिनुपर्छ, धन्यवाद दिन चाहन्छु। पुरस्कार चाहिँ एउटा खतरनाक कुरा हो भन्ने मलाई सुरुदेखि नै आभास भएको कुरा हो। यो मेरो लेखनको चेतनासित जोडिएको कुरा हो। हामीलाई अघि पनि लेखनमा प्रतिपक्षको भूमिकामा हुन्छौँ भन्ने जुन चेतना बोध भएको थियो, त्यो बेलादेखि नै पुरस्कार एउटा खतरनाक कुरा हो भन्ने कुरा पनि बोध भइसकेको थियो। त्यो बोध गराउने काम चाहिँ मलाई श्यामल दाइले गर्नुभएको थियो। भर्खर म 15, 16, 17 वर्षको लेखक थिएँ। त्यतिखेर काठमाडौँमा चाहिँ राजाले शीर्षक दिएर कविताहरू लेख्ने, कविताहरू पठाउने प्रतियोगितामा भाग लिने चलन थियो र नेपाली लेखकहरूको दौडादौड हुन्थ्यो, ठुलो अवसर हुन्थ्यो। त्यतिखेर उहाँले मेरो किशोर मनमा उहाँले एउटा कुरा स्थापित गरिदिनु भएको थियो कि यस्ता पुरस्कारहरूले लेखकको व्यक्तित्व निर्माण गर्नुभन्दा पनि एउटा चाकरको रूपमा, सत्ताको चाकरको रूपमा स्थापित गर्छ, जोगिनुपर्छ भनेपछि मैले त्यसपछि कहिल्यै पनि त्यो प्रतियोगितामा भाग लिनुपर्छ या पुरस्कारका लागि फलानु फलानु संस्थामा जानुपर्छ, दौडधुप गर्नुपर्छ भन्ने कुरातिर कहिले पनि त्यो मोह हुँदै भएन। जस्तै अब यो पुरस्कार यसपालि, र अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने पुरस्कार कसले दिइरहेको छ त्यो महत्त्वपूर्ण कुरा हुँदो रहेछ। परार साल मलाई नेपाल सरकार संस्कृति मन्त्रालयले एउटा ठुलो नाम जोडेर एउटा पुरस्कार, राष्ट्रिय पुरस्कार दिएको थियो, महाकवि देवकोटा पुरस्कार भनेर आख्यान विधामा मलाई दिएको थियो। पुरस्कार त स्वीकार गरेँ। त्यतिखेर त्यो पुरस्कार चाहिँ मन्त्री, पर्यटन मन्त्री, संस्कृति मन्त्रीले दिने, समर्पण गर्ने कुरा थियो। मैले अब स्वीकार पनि गरेँ, त्यस्तो धेरै विरोध गरिहाल्नुपर्छ भन्ने पनि थिएन। तर पछि संस्कृति मन्त्री एउटा दुर्घटनामा बित्नुभयो र त्यो पुरस्कार पछि खबर आउँदाखेरि प्रधानमन्त्रीको हातबाट पाउने भएपछि मलाई त्यति श्रद्धा चाहिँ लागेन, त्यो गर्नुहुन्थ्यो हुँदैन बेग्लै थियो। तर उहाँका केही त्यतिखेरका प्रधानमन्त्रीका केही कुराहरू चाहिँ सित असहमत थिए र अर्को कुरा चाहिँ साहित्यिक कार्यक्रममा राजनीतिक व्यक्तित्वहरूको चाहिँ त्यो दबाब चाहिँ मा आफू उभिनु हुँदैन भन्ने लागेर म त्यो पुरस्कार ग्रहण गर्न आफू नगएर गइनँ म। त्यो चाहिँ पछि मैले त्यो धेरै तारन्तार फोन आएपछि मेरो जीवन सङ्गिनी हुनुहुन्छ सानो, उहाँ जानुभयो, उहाँले ग्रहण लिनुभयो। त्यसकारण एउटा कुरामा म स्पष्ट के छु भने पुरस्कार कसले दिन्छ भन्ने कुरा पनि हामी लेखकहरू सचेत हुनुपर्छ। यो पुरस्कारको कुरा आउँदाखेरि मलाई एउटा अत्यन्त श्रद्धा किन लागेको भने म भर्खर काठमाडौँ आउँदाखेरि मैले तिनवटा कविमा तिनवटाको नाम अत्यन्त प्रखर रूपमा सुनेको थिएँ। त्यतिखेर द्वारिका श्रेष्ठ उहाँको पुस्ताको, कृष्णभक्त श्रेष्ठ र मदन रेग्मी भनेर चाहिँ त्यो एउटा एक किसिमको ठुलो सम्मानित नाम थियो चाहिँ। अनि त्यस्तो सम्मानित व्यक्तित्वसित जोडिएको पुरस्कार संस्थाले पुरस्कृत गर्न लाग्दाखेरि चाहिँ एकदम गौरवबोध हुने रहेछ। त्यसमा रकमको कुरा आउँदैन, रकम पनि मान्यता राख्छ होइन। लेखकले जथाभावी 2-4 हजारको लागि पछि लागेर हिँड्नु हुँदैन पुरस्कारको लागि, सम्मानको लागि। अहिले त्यो एउटा रोग पनि भइसकेको छ। 10,000को पुरस्कार आएको छ, सम्मान गरेको छ, मारामार गरेको छ, सम्मान भनेको छ, पुरस्कार भनेको छ, राशि लेखकलाई एउटा निष्कृष्ट एकदम जे पनि स्वीकार गर्छ भन्ने एउटा दरिद्र प्राणीको रूपमा चाहिँ लिएर त्यो गर्ने एउटा परम्परा पनि भएको छ र लेखक पनि स्वीकार गर्न हतारिरहेको पनि देखिन्छ। फोटोको एउटा तस्बिरको लागि चाहिँ मरिहत्ते गरिरहेको देखिन्छ। त्यस्तो स्थितिमा चाहिँ यस्तो पुरस्कारले चाहिँ लेखकको गरिमा, मेरो आफ्नो स्वाभिमानलाई पनि मलाई कता कता जोगाउन मद्दत गर्छ होला। पुरस्कार पनि पाइयो, त्यसले एउटा आत्म खुसी पनि दिन्छ, तर सँगसँगै मलाई एउटा आफ्नो आफ्नो आत्मसम्मान जोगिएको आभास पनि हुन्छ। पुरस्कार खतरनाक किन हो भने विश्वमा धेरै लेखकहरू पुरस्कार ठुला पुरस्कारहरू पाएपछि लेख्नै नसकेका स्थिति कुराहरू पनि छन्। हामीले पहिला पहिला जान पाल सार्त्रले चाहिँ नोबेल पुरस्कार अस्वीकार गर्यो भन्ने थियो, सायद त्यही कारण पनि हुनसक्छ। अनि एउटा बोरिस पास्तरनाकले चाहिँ त्यो पुरस्कार पाएपछि उनको जीवनै अब त्यो एउटा चाहिँ राजनीतिक कारणले चाहिँ निर्वासनमा जानु पऱ्यो भने सामान्य ज्ञानमा सायद हामीले पढेको हो। अनि धेरै लेखकहरूलाई चाहिँ पुरस्कार पाएपछि चाहिँ लेख्नै नसकेको कुराहरू पनि हुँदो रहेछ। एउटा दबाब चाहिँ सिर्जना हुँदो रहेछ। यो दबाबबाट कसरी निस्किनुपर्छ भन्ने एउटा त्यो एउटा लेखकले त्यो पुरस्कारलाई कसरी ग्रहण गर्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ। तर म के छ भने एउटा असल पात्रले दिएको, असल संस्थाले दिएकोले एउटा जिम्मेवार बोध पनि गराउँछ, लेखनमा अझ जिम्मेवार भएर लागौँ भन्ने हौसला पनि प्रदान गर्छ र आफूले जुन वर्गको लागि, जुन समाजको लागि, जुन जमिनको लागि लेखिरहेको छु त्यसपछि अझ प्रतिबद्ध भएर लाग्नुपर्छ, इमान्दार भएर लाग्नुपर्छ भन्ने हौसला पनि दिन्छ भन्ने लाग्छ। त्यसकारण चाहिँ यस्ता पुरस्कार मैले दाइ यो प्रस्ताव आउँदाखेरि रोशन थापा मेरो कथाकारले फोन गर्दाखेरि मलाई चाहिँ गौरव नै बोध भयो, धन्यवाद नै भने मैले। अब योभन्दा बढी धेरै नभनौँ, यो संस्था जलरिका प्रतिष्ठानलाई यो पुरस्कार मलाई पनि सम्मानित गरेर मलाई एउटा साहित्यमा अझ राम्रो काम गर्ने एउटा दायित्वबोध, दबाबसँगै दायित्वबोध पनि गराउनु भएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। फेरि पनि मसँगै गोविन्द दाई जस्तो व्यक्तित्वसित, माणिक रत्न स्थापित जस्तो व्यक्तित्वसित, ममिला जस्तो चाहिँ साहित्यिक कवि वा अहिलेको समयको ठुलो कवि र ठुलो साहित्यिक अभियन्तासँग सँगै बसेर मञ्च सेयर गरेर पुरस्कार ग्रहण गर्न पाउनु मेरो लागि पनि गर्वको कुरा हो। उहाँहरूलाई पनि फेरि बधाई दिँदै म आफ्ना कुराहरू यही समाप्त गर्छु। धन्यवाद।
हार्दिक धन्यवाद आख्यानकार श्री नयनराज पाण्डेज्यू, उहाँले आफ्ना विचारहरू व्यक्त गरेर जानुभयो। अब मन्तव्यकै लागि कवि, निबन्धकार, बहुमुखी प्रतिभाकी धनी मोमिला जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भगवती बहिनीज्यू। हरेक साँझ उज्यालो मबाट गुज्रिन्छ, तर मसँग उज्यालो रहन्न। हरेक साँझ उज्यालो मबाट गुज्रिन्छ, तर मसँग उज्यालो रहन्न। हरेक बिहान सागरले मलाई नुहाइदिन्छ, तर एक बुन्द पनि मेरो रहन्न। ब्रह्म सत्य जगत मिथ्या, यही पूर्वीय दर्शनको मान्यता, विसङ्गत मान्यतालाई आत्मसात गर्दै अस्तित्वको खोजका परिणामस्वरूप आज जलरिका साहित्य प्रतिष्ठानको यो अनुष्ठान पनि यही अस्तित्वको खोज हो भन्ने कुरामा म 100% विश्वस्त छु। र यही सभामा सम्बोधन गर्ने क्रममा सर्वप्रथम यो गरिमामय सभाका सभाध्यक्ष श्री जलेश्वरी श्रेष्ठज्यू, मञ्चास यस संस्थाका संरक्षक कवि द्वारिका श्रेष्ठज्यू, सबै सम्मानित मञ्चासीन, सबै सम्मानित स्वनामधन्य स्रष्टाहरू, उपस्थित सम्पूर्ण अतिथिहरू तथा पत्रकार बन्धुहरू, सबैप्रति हृदयको यो उष्ण मौसममा शीतल र सौम्य अभिवादन अर्पण गर्दछु। निश्चय नै यो सम्मानको भाव विभोर पल मेरा लागि काव्य अनुष्ठान, काव्य पूजन र काव्य साधनाका लागि प्रदान गरिएको एक विशिष्ट पल हो। प्रतिष्ठानद्वारा मलाई प्रदान गरिएको बुद्धि रेशम स्मृति स्रष्टा सम्मानलाई यतिखेर मैले ब्रह्मास्त्र रूपी वरदान सम्झेकी छु। यसमा भगवानकै पालादेखि यदि त्यो अस्त्रको दुरुपयोग गर्यौ भने त्यो अस्त्रको शक्ति नष्ट हुन्छ र म पनि यो अस्त्रको दुरुपयोग भए अस्त्रको औचित्य हराउने सत्यको मनन गर्दै सम्मानको मर्यादालाई शिरोपर राखी यहाँहरू सबैको साक्ष्यमा सच्चा साहित्य साधनाको क्षणलाई रजनी बहिनीले भन्नुभए जस्तै देवत्व प्राप्तिको क्षण मानेर सकेसम्म त्यसैमा जीवन समर्पण गर्नेछु। यो क्षण मेरा लागि यसैले पनि विशेष गौरवको क्षण हो कि आज साहित्यका तपस्वी साधक मेरा आदरणीय गुरु डाक्टर गोविन्दराज भट्टराई लगायत सङ्गीतज्ञ माणिक रत्न स्थापित अनि नयनराज पाण्डे जस्ता अग्रज सशक्त साधकहरूका साथ सम्मानित हुने सौभाग्य जुरेको छ। कारक हो जलरिका साहित्य प्रतिष्ठान। त्यति मात्र होइन, अहिले जो साक्ष्य हुनुभएको छ, रहनुभएको छ, यहाँ अगाडि हुनुहुन्छ मेरा आदरणीय, मैले असाध्यै मान्ने प्राध्यापक डाक्टर जयराज आचार्यज्यू, ध्रुवचन्द्र गौतम, तुलसी भट्टराई, उषा शेरचन, इल्या भट्टराई, माया ठकुरी र अगाडि जो बोलिराख्नु भएको थियो प्रकाश सामीको आवाजको फ्यान म पनि, र यस्तै हाम्रा अहिले असाध्यै सबैतिर चर्चित भइराख्नुभएका हाम्रा बहिनी ज्ञानु अधिकारी, ज्ञानु पाण्डेजी पनि हुनुहुन्छ। ज्ञानु पाण्डे मेरा अत्यन्त माया गर्ने, यी सबै स्रष्टाहरूको बिचमा मैले जो सम्मान प्राप्त गरिरहेको छु, साँच्चै भन्ने हो भने म उहाँहरूप्रति चाहिँ यस कारणले कृतज्ञता छु कि संसारमा किन्न नपाइने सबैभन्दा महँगो समय यतिखेर 5:15 हुन लागिसक्यो। यति समय महँगो समय, पुरस्कारभन्दा पनि महँगो समय पनि उहाँहरूले दिनुभएको छ। उहाँहरूप्रति पनि म कृतज्ञता जाहेर गर्दछु। यसरी यसका लागि जीवनको उत्तरार्धमा आफ्नो घर परिवार सबै सम्हाल्दै साहित्यमा प्रवेश गरेर पनि एउटा साहित्यिक उचाइ कायम राख्दै साहित्य सेवामा पनि लीन भएर कर्म गरिरहनुभएका प्रतिष्ठानका अध्यक्ष एवं स्रष्टा जलेश्वरी श्रेष्ठ र प्रयोगवादी, अघि नयनजीले पनि भनिराख्नु भएको छ, प्रयोगवादी धारका एक मानक कवि सद्य द्वारिका श्रेष्ठ लगायत निर्णायक समितिका एवं प्रतिष्ठानका सम्पूर्ण सदस्यहरू, रोशन थापा जस्ता सशक्त स्रष्टा हुनुभएको, निष्ठा बहिनी सबैजना हुनुभएको सबै सदस्यहरूको म माथिको विश्वासप्रति र आजको कार्यक्रमसँग सम्बद्ध सबैप्रति पुनः पुनः म कृतज्ञता जाहेर गर्दछु। साथै फेरि पनि संसारमा किन्न नपाइने समय दिनुहुने सबैलाई एकदम मायाको भारी हलुङ्गो हुन्छ भनेर सम्झेर माया गरेर उपस्थित हुनुभएकोमा मेरो प्रेमिल सलाम। तर माया मलाई घृणा गरेर होस् या पीडा दिएर होस्, माया गरेर मात्र होइन, घृणा गरेर होस् या पीडा दिएर होस्, अझ बलियो गरी बाँच्न सिकाउने सम्पूर्ण पीडा नायकहरूलाई पनि मेरो हृदयको त होइन, सञ्चेतनाको सलाम होस्। मेरो आफ्नै जीवन, समय, समाज, देश, युगसँग अनि मेरा अग्रज, मेरा पुस्ता र अनुज पुस्तासँगको संवाद, प्रेरणा र प्रेमलाई पनि सलाम। भन्दै आएकी छु कि मलाई प्रेम गर्नु र कविता लेख्नु उस्तै उस्तै लाग्छ।
जहाँ अहङ्कारको प्रवेश भयो भने दुवै सत्यको वास्तविक औचित्य पनि समाप्त हुनेछ। यही सत्यलाई मनन गर्दै अँध्यारोमा चिन्न सकिने प्रेम गर्न सकियोस्, लेख्न सकियोस्, सोही सत्यलाई सदा सदा आत्मसात गर्न सकियोस्। अन्ततः अन्तर्राष्ट्रिय पत्रिकाका लागि युद्धसँग सम्बद्ध अनुरोध गरी लेखिएको 19 लाइनको एउटा बालिकाको चित्कार, युद्धग्रस्त बालिकाको चित्कार, जो चाहिँ अघि रजनी बहिनीले भन्नुभएको थियो, गाह्रो कविता लेख्नुहुन्छ, दुरूह कविता लेख्नुहुन्छ। आज म बच्चाको बोलीको भाषाको कविता युद्धग्रस्त बालिकाको चित्कार अन्तर्राष्ट्रिय पत्रिकाको लागि अनुरोध गरिएको थियो र त्यो 19 लाइनको कविता म यहाँ सुनाउन चाहन्छु, तर बच्चाको भाषामा, गहिरो अर्को भाषामा होइन। युद्धग्रस्त बालिकाको चित्कार कविताको शीर्षक। उसले चाहिँ रगत लतपतिएको किताब बोकेको जुन चित्र सबैले देखेको हुनुपर्छ, त्यो रगत लतपतिएको किताब बोकेकी थिइन्, त्यही बालिकालाई हेरेर लेखिएको यो कविता हो र उसैको आवाजमा। आज म संसारकै सबैभन्दा दुखी मान्छे, किनकि मैले पढ्ने पुस्तकभरि आँखै सामु मान्छेका आलो रगत लतपतिएको छ। आज संसारकै म सबैभन्दा दुखी मान्छे, किनभने मैले पढ्ने पुस्तकभरि आँखै सामु मान्छेका आलो रगत लतपतिएको छ। म मेरो आँसुले पुस्तकमा लागेको रगत पखाल्दैछु। म मेरा आँसुले पुस्तकमा लागेको रगत पखाल्दैछु, किनकि यस पुस्तकमा मैले पढ्न बाँकी र बुझ्न बाँकी धेरै कुराहरू छन्। हेर्दा हेर्दै हेर्दा हेर्दै मेरो स्कुल, पुस्तकालय, घर सबै जलाइसके। मेरो मुस्कानसँगै मेरा आफन्तहरू पनि जलिसके। अब यो पुस्तकसँगै मलाई पनि जलाउन सक्छन्। हे ईश्वर, हे अल्लाह, यो पुस्तक चाहिँ जसरी नै बचाइदिनु है। हे ईश्वर, हे अल्लाह, यो पुस्तक चाहिँ जसरी पनि बचाइदिनु है, किनभने हिंसाको जित बाँचेकाहरूले पढ्नुपर्ने प्रेम र शान्तिको गीत पनि यसैमा लेखिएको छ। धन्यवाद।
भावुक बनाउने कविता। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जसरी फुलको बासना प्रकृतिमा फैलन्छ र सुगन्ध छर्छ, त्यस्तै गरी साहित्यको सुगन्ध समाजमा फैलाउने हाम्रा आदरणीय आज सम्मानित स्रष्टाहरूमा हार्दिक हार्दिक बधाई, उहाँहरूको उन्नति प्रगतिको शुभकामना पनि। यति बेरसम्म धैर्य धारण गरेर आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। मलाई यो कार्यक्रम सञ्चालन गर्नका लागि दिनुहुने यो संस्था जलरिका साहित्य प्रतिष्ठानप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र कार्यक्रमको यो सभा विसर्जन गर्नु अगाडि एउटा सानो मुक्तक सुनाउँछु र म उहाँलाई बोलाएर बिदा हुन्छु। नझार आँसु भन्यौ गह भरिसकेपछि, नझार आँसु भन्यौ गह भरिसकेपछि, नगर माया भन्यौ मन परिसकेपछि, नगर माया भन्यौ मन परिसकेपछि, दुखायो मन भिजायो सिरानी कति कति, दुखायो मन भिजायो सिरानी कति कति, नतर पारी भन्यौ जङ्घार तरिसकेपछि, नतर पारी भन्यौ जङ्घार तरिसकेपछि। आजको यो सभा विसर्जनसहित आफ्नो मन्तव्य राखिदिनु हुन यस संस्थाका अध्यक्ष वरिष्ठ साहित्यकार श्री जलेश्वरी श्रेष्ठज्यूलाई यहाँ आमन्त्रण गर्दै म यो भूमिकाबाट ओझेल हुन्छु।
अब भर्खरै मोमिलाको त्यस्तो दमदार कुरा सुनेर सबैजना मन्त्र मुग्ध भएछ, म पनि भएको थिएँ। अब मेरो कुरा सुन्दाखेरि अलिअलि खल्लो नै लाग्छ होला है। अनि मोमिलाको यस्तो अब कारुणिक कविता सुन्दाखेरि साँच्चै म त धेरै नै भावुक भएँ। धन्यवाद मोमिला यस्तो कविता सुनाएकोमा। अब यस कार्यक्रमका संरक्षक द्वारका श्रेष्ठज्यू अनि सम्मानित हुनुहुने माणिक रत्न स्थापित सङ्गीतकर्मी, उहाँ मेरो माइला दाजु देवेन्द्र श्रेष्ठको पनि साथी हुनुहुन्छ। म उहाँलाई सानैदेखि नै चिन्दछु, हाम्रो घरमा आइराख्नुहुन्छ। उहाँको गीत चाहिँ एकदम सुन्छु, एकदम मनपर्छ। अघि प्रकाशजीले पनि भन्नुभयो, मेरो बितुलो विश्वास भन्ने जुन गीत छ, त्यो गीत हामी धेरै सुन्छौँ, धेरै गाउनु पनि गाउँछौँ, जाने पनि नजाने पनि। त्यो गीत आयो भने जहिले पनि मानिक दाईको मुख मेरो अगाडि आउँछ। मानिक दाईले हाम्रो यस जलरिका संस्थाबाट बुद्धि रेशम पुरस्कार जुन दिनुको लागि उहाँ मान्नुभयो, स्वीकार गर्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद तथा उहाँलाई बधाई र शुभकामना पनि। साथै गोविन्दराजजी, उहाँले मलाई भाउजू भन्नुहुन्छ, भाइ नै भनौँ। उहाँको साहित्यको विषयमा त अघि पनि भनिसक्नुभयो धेरै कुरा। यहाँ हाम्रो कोइरालाजीले, कुमार कोइरालाजीले भन्नुभयो। साँच्चै हामीले पनि सानैदेखि नै उहाँको रचनाहरू, उहाँको साहित्य पढ्दै आएको हो। साथै उहाँले पनि यस संस्थाबाट सम्मानलाई स्वीकार गर्नुभयो, त्यसकारण उहाँले चाहिँ पनि धेरै धेरै बधाई तथा शुभकामना छ, धन्यवाद पनि छ। अब नयनराज भाइ, उहाँको त के कुरा गरौँ, उहाँको त कथा त यति पढियो, यति मनपर्छ मलाई उहाँको कथा। त्यो कथाको नाम अहिले त्यो मलाई याद भएन, असाध्यै मन परेको थियो, धेरैचोटि म दोहोऱ्याएर पनि पढेको थिएँ। सधैँ सम्झिन्छु, जुन जब जब चाहिँ यो हाम्रो यो सम्मानको त्यो हुन्छ, साँच्चै भनेको मैले सम्झिन्छु। तर चाहिँ नि यो वरिष्ठहरूलाई मात्रै दिने, अझ एज अलिक बढी बढीहरूलाई अब दिने जस्तो हामीलाई मन लाग्छ। अब हामीले मानिरहेको पढिरहेको साहित्यकारहरू वरिष्ठलाई दिनु मन लाग्छ। उहाँ पनि अहिले त वरिष्ठ नै हो, तैपनि यसपालि उहाँलाई दिने भनेर हामीले निर्णय गरेँ। अनि हाम्रो निर्णयअनुसार उहाँले चाहिँ हामीले सोद्धाखेरि उहाँले पनि स्वीकार गर्नुभयो। उहाँले पनि धेरै धेरै बधाई, शुभकामना तथा धन्यवाद छ। अब अर्को आउँछ हाम्रो ममिला बहिनी। ममिला बहिनी अब उहाँको नाम नै अब एउटा संस्था भनौँ कि साहित्यिक भनौँ कि के भने साहित्य नै भन्छु म उहाँलाई, मान्छे नै साहित्य के, कविता होइन। अब त्यस्तै राम्रो कविता लेख्नुहुन्छ, त्यस्तै राम्रो निबन्ध लेख्नुहुन्छ, सम्पादन गर्नुहुन्छ, लेख लेख्नुहुन्छ। सबैभन्दा पहिला के भने उहाँको वाचन, उहाँको कुरा गर्ने स्टाइलै म जहिले पनि भन्छु, ए बहिनी तपाईँले कुरा गरेको मलाई त कविता जस्तो लाग्छ, कवितामय हुन्छ के उहाँ चाहिँ सँगै बस्दाखेरि। त्यस्तोले पनि हाम्रो यस संस्थाले दिएको सम्मानलाई स्वीकार गर्नुभयो, उहाँलाई पनि धेरै बधाई, शुभकामना तथा धन्यवाद पनि छ, धेरै धेरै धन्यवाद। अब यहाँ चाहिँ नि उपस्थित हुनुभएछ अब अग्रज हाम्रो दाईहरू जयराजजी, अब हाम्रो तुलसी भट्टराईजी पनि आउनुभएछ, अनि अब कुमार कोइरालाजी छ, अनि अरू भाइहरू पनि कृष्णधारावासीहरू, अनि थुप्रै भाइहरू हुनुहुन्छ यहाँ, मलाई धेरै खुसी लाग्यो उहाँहरू आउनुभएकोले, एकदमै एकदमै खुसी लाग्यो। अनि साथै चाहिँ नि खगेन्द्र साङ्ग्रौलाज्यू, उहाँलाई चाहिँ नि म धेरै नै उहाँको जुन लेखहरू छ, उहाँको चाहिँ अन्तर्वार्ताहरू दिनुहुन्छ, म एकदम प्रभावित हुन्छु उहाँको विचारसँग। उहाँलाई पनि म देखिरहेको छु, यहाँहरू अग्रज साहित्यकारहरूलाई पनि, र यहाँ उपस्थित मेरा बहिनीहरू, साहित्यिक साथीहरू, बहिनीहरू, भाइहरू, दाईहरू पनिलाई चाहिँ, दाईहरू अनि मेरो परिवारहरूलाई पनि यहाँ आउनुभयो, यस कुरा सुन्नुभयो, यस संस्थाको मान राखिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। तपाईँको अमूल्य समय, मोबिलाले भन्नुभएछ अति अमूल्य समय दिनुभयो, धेरै धेरै कृतज्ञ छु म। साथै एउटा कुरा म के भन्न चाहन्छु भने बुद्धि रसम कसरी जन्म भयो भने अलिकता बुद्धि रसम, बुद्धि लक्ष्मी मेरो सासू हुनुहुन्छ, रेशमलाल प्रिया श्रेष्ठ मेरो ससुरो हुनुहुन्छ, द्वारकाजीका मातापिता। अनि सधैँ नै अब हामी त श्राद्ध गर्छौँ नि है, अनि मलाई किन किन यो श्राद्ध गर्नुभन्दा बरु त्योभन्दा पनि अझ माथिको आमा बुवाको नाममा केही गर्नु पाए हुन्छ जस्तो मलाई लाग्थ्यो। मैले द्वारकाजीलाई बराबर भन्थेँ, अनि उहाँले पनि पछि चाहिँ नि ल हुन्छ त नि भनेर चाहिँ नि त्यसमा चाहिँ हामीले एउटा आमा बुवाको नाममा बुद्धि रेशम संस्था चाहिँ हामीले गरेर साहित्यकारज्यूहरूलाई हामी चाहिँ नि सम्मान गर्छौँ भने पहिलो हामीले राष्ट्रकवि माधव घिमिरेज्यू र गीता केसरीजीलाई दिएँ। फर्स्ट पहिलोपल्ट त्यो दिएँ, अनि पछि हुँदा हुँदा 3जना अनि 4जना पनि भयो। यो जुन सम्मान छ, यो जुन श्रद्धा छ, साँच्चै भनौँ भने म मेरो सासू ससुराको लागि चाहिँ यो श्रद्धाञ्जली दिएको नै हो। अनि त्यसमा चाहिँ अब सबै उपस्थित हुनुभयो, यसमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो बहिनी भगवती बस्नेत बहिनीले जुन कस्तो राम्रोसँग उद्घोषण गर्नुभयो, उहाँलाई पनि धन्यवाद। अनि वक्ताजीहरू हुनुहुन्छ हाम्रो ज्ञानु बहिनी, रजनी बहिनी अनि प्रकाश जानुभयो, प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद छ। साथै यस हलको त्यो कर्मचारीहरू, यस हलको मालिकलाई पनि धेरै धेरै धन्यवाद छ। अनि साथै फोटोग्राफर हाम्रो रेणुका भट्टराईजीलाई पनि धन्यवाद। अनि हाम्रो निरव रोशन निरवजीलाई पनि उहाँले धेरै वर्ष यो स्थापना भएको वर्षदेखि नै हामीलाई धेरै सहयोग गरिराख्नु भएछ। साँच्चै भनौँ भने उहाँकै सहयोगबाट नै हामीले चाहिँ मद्दत गर्नुहुन्छ, बाट चाहिँ यो सफल यस कार्यक्रम सफल भएको हो म ठान्छु। साथै मेरो छोरीछोरीहरूलाई पनि धेरै धन्यवाद दिँदै म यो कार्यक्रम यही नै समाप्त भएको उद्घोषण गर्न चाहन्छु।